म सदीक्षा, धेरै दुर्गा भनेर पनि चिन्नुहुन्छ। मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट हामी शोकमा छौँ, अझै पनि शोकमै छौँ। दाइको न्यायको लागि लडी नै रहेका छौँ। अझै पनि मेरो दाइको केसको बारेमा अलिकति यहाँहरूलाई भन्नुपर्दा चाहिँ मेरो दाइको एकजना प्रतिवादी दिपेश पौडेल भनेको चाहिँ बयान सकिएको थिएन। उसलाई चाहिँ चोरीको केसमा चन्द्रगढीको कारागारमा राखिएको थियो। उसलाई चोरीको केसमा चाहिँ 2 वर्षको लागि भनेर कारागार राखिएको भनियो हामीलाई। र कारागारबाट चाहिँ मोरङ जिल्लाबाट अलिकति ढिला चाहिँ भएकै हो यता विराटनगर अदालतमा पेश गर्नको लागि। हामीले बारम्बार किन ढिला गर्दै हुनुहुन्छ तपाईँहरूले, उसको बयानको लागि अनुमति लिएर लानुहोस् भनेर भन्यौँ हामीले। भनेपछि चाहिँ फाइनल्ली अस्ति दिपेश पौडेलको चाहिँ विराटनगर जिल्ला अदालतबाट बयान सकिएको छ र उसलाई पूर्वपक्षको लागि कारागार पठाइएको छ। उता उसको चोरीको केस पनि चलि नै रहेको थियो। चोरीको केस भन्दा अब कुन चाहिँ मुद्दा ठुलो हुन्छ त? कर्तव्य ज्यानको मुद्दा ठुलो भयो कि चोरी केसको मुद्दा ठुलो भयो? जुन ठुलो मुद्दा छ त्यसको चाहिँ कारागारमा राखिन्छ भनेर लेखिएको छ कानुनमा पनि। र त्यही अनुसार चाहिँ दिपेश पौडेललाई चाहिँ उसको बयान सकेर पूर्वपक्षको लागि भनेर मोरङ जिल्लाको कारागारमा राखिएको छ है। अनि अरू धेरै कुराहरू यहाँ समक्ष मलाई राख्न मन थियो। अस्ति नैदेखि म अमेरिका आएको लगभग आज 10 दिन भयो। आजसम्म पनि मलाई त आएको भोलिपल्टदेखि एकदमै धेरै रियाक्सन भएर यहाँले देख्न सक्नुहुन्छ मेरो आँखाको तलको भागहरू सुन्निरहेको छ। मेरो एकदमै के को रियाक्सन हो त्यो त मलाई थाहा भएन। आँखाहरू एकदमै रातो भएर एकदमै गाह्रो भएको थियो आँखा हेर्नको लागि पनि। हिजो पनि म डक्टरकोमा गएको थिएँ फलोअपको लागि। आजदेखि चाहिँ अलिकति सन्चो भएको छ। म कलेज पनि राम्ररी अटेन्ड गर्न सकेको छुइनँ मेरो आँखा यस्तो भएको हुनाले। र भर्खरै मैले चाहिँ मेरो आफ्नै ठाउँ, मेरो आफ्नै गाउँ उर्लाबारी मोरङमा चाहिँ कति धेरै घटनाहरू भएको सुनिरहेको छु होइन। अब दबाउन खोजिएको हो, आफ्नो मनमा नि जे मन लाग्छ मैले त्यो गर्न मिल्छ भनेर त्यो गरिँदैछ, पद पावरको दुरुपयोग गरिँदैछ, के हो त्यो मलाई थाहा छैन। म अमेरिका आए लगत्तै पछि धेरै कुराहरू उर्लाबारीमा भइरहेको छन्। मलाई सबैभन्दा धेरै दुःख लाग्ने कुरा चाहिँ मैले हिजो पनि एउटा स्ट्याटस मार्फत लेखेकी छु, कोही मान्छे, केही व्यक्तिहरू उर्लाबारीको कोही भन्दा पनि धेरैभन्दा धेरै व्यक्तिहरू हुनुहुन्छ होला जो जति गलत गरे पनि, जति नै उसले मान्छे नै मारे पनि यो मान्छे चाहिँ राम्रो छ है भनेर उहाँको शुभचिन्तक भएर बस्दिनुहुन्छ। केही मान्छेहरू हुनुहुन्छ जो चाहिँ डरले यो गुन्डा गुन्डा छ, यसले यस्तो गर्न सक्ला, भोलिको दिनमा हामीले केही गर्यो भने हामीलाई नै हातपात गर्ला, हामीलाई मार्देला, मेरो घरको छोराछोरीलाई लग्देला, के गर्देला भनेर डरले केही मान्छेहरू चाहिँ चाहेर पनि बोल्न सक्नु भएको छैन। मेरो घरमा कति मान्छेहरू आउनुभयो, ती मान्छेहरूलाई मैले बोलाएर कोही पनि आउनुभएको होइन, आफै आउनुभयो। कति वकिलहरू आउनुभयो, ह्युमन राइट्सबाट मान्छेहरू आउनुभयो, मेरो घर खोजी खोजी आउनुभयो। कुनै चिन परिचित मान्छे होइन, बास्तोलाको घर भनेपछि कतिलाई थाहा नहुन सक्छ, जतिले थाहा भयो बताइदिनु भयो। मेरो घर सोध्दै सोध्दै धेरै मान्छेहरू आउनुभयो होइन मद्दत गर्नको लागि। ममा केही न केही सत्यता देखेर नै होला यति धेरैजना मद्दत गर्नको लागि आउनुभयो। उहाँहरूलाई पनि फेरि पनि एकचोटि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो दाइको केसले न्याय नपाएको या न्याय पाएको भनेर फैसला भइसकेको छैन। अस्ति भर्खरै एकजनालाई बयान सकाएर चाहिँ पूर्वपक्षको लागि थुनिएको छ। अब अरू फर्दर कानुनी प्रक्रियाबाट हुने कुरामा हामीले इन्टरफेयर गर्न मिल्दैन। र लयरहरू हुनुहुन्छ, मैले यहाँबाट बहिनीको नाताले एउटा बहिनीको तर्फबाट मेरो आफ्नो माइतीको लागि, न्यायको लागि मैले गर्नुपर्ने म सबै कुरा गर्छु। म नेपालमै फिजिकली नै प्रेजेन्ट हुनुपर्ने अवस्था आयो फेरि पनि भने पनि म जान्छु होइन, मलाई त्यसको लागि केही पनि फरक पर्दैन। म चाहिँ केही समय मात्र मेरो पढाइ पुरा गर्न बाँकी भएको हुनाले म अमेरिका आएको हो। एकदमै यहाँको अब सायद नेपालमा म 3-4 महिनै बसेँ अलमोस्ट होइन, त्यहाँको हावापानी र यहाँको हावापानी सायद नमिलेर हो कि के हो, म आउने बित्तिकै मलाई एकदमै एलर्जी रियाक्सनहरू देखिन थाल्यो। म मेडिकेसनमै थिएँ भनौँ, अहिलेसम्म म बाहिर निस्केको छुइनँ होइन। अस्ति एकचोटि कलेज गएको थिएँ, त्यसपछि म जान सकिनँ। मेरो आँखा एकदमै गाह्रो भएको थियो, एकदमै रातो भएर एकदमै टियरी भएको थियो मेरो आँखा। र भर्खरै अब यहाँहरूलाई म अलिकति पोइन्टमै लान चाहन्छु होइन, धेरै बोल्यो भने पनि त्यो सुन्दाखेरि पनि इरिटेट हुन्छ होइन, मलाई धेरै बोल्न पनि आवश्यक छैन। र मैले कति चुप लागेर बस्दा बस्दै बस्दा बस्दै पनि मलाई एकदम मनबाटै एकदमै खटखट्यायो कि मुख दर्शक भएर बस्नु हुँदैन, चाहे कसैले साथ दियोस् या नदियोस्, चाहे उर्लाबारीका वासीहरू साथ दिउन्, उहाँहरूले दिनुहोस्, चाहे उहाँहरूले त्यो अन्यायको विरुद्धमा आवाज उठाउनुहोस् नउठाउनुहोस्, त्यो मलाई मतलब भएन। म पनि एउटा उर्लाबारीकै चेली हो। उर्लाबारी मेरो जन्म भोजपुरमा भएको, भोजपुरको बास्तिम भन्ने ठाउँमा भएको हो। म हुर्केको सानैदेखि म उर्लाबारी, मोरङको उर्लाबारी।
हो म हुर्केको, मेरो पढाइ पनि उर्लाबारीमै पुरा गरेको हो मैले होइन। त्यति सानैदेखि त्यहाँको ढुङ्गा माटो हरेक कुरासँग मेरो पनि सम्बन्ध जोडिएको छ, मेरो पनि नाता छ। उर्लाबारी कसैको प्यावा होइन, म पनि उर्लाबारीकै एउटा चेली हो। र उर्लाबारीका केही सज्जन वृन्द भनौँ होइन, सज्जन वृन्दहरूले चाहिँ आफ्नो पद पावरको दुरुपयोग गरिराख्नु भएको छ कि के छ त्यो चाहिँ थाहा छैन। अलिकति भर्खरै आएको न्युजहरू मैले यहाँहरूलाई सेयर गरेको थिएँ, हिजो पनि मैले फेसबुक मार्फत आएको थिएँ। म कुनै व्यक्ति विशेषलाई भन्न चाहन्न, हामीले कसैको घरभित्र गएर, कसैको एउटा नर्मल मान्छे, एउटा नर्मल जनताको घरमा गएर हामीले हामीलाई न्याय चाहियो भनेर ढकढकाउन हामीले मिल्दैन, त्यो गरेको पनि छैनौँ। एउटा सरकारले दिएको पद पावर, एउटा जिम्मेवारी व्यक्ति भएपछि जनताको लागि के गर्नुपर्छ, न्याय पाइएन उहाँहरूले देखेर पनि नदेखे झैँ गर्नुहुन्छ। भनिन्छ नि निदाएको मान्छेलाई उठाउन सजिलो छ, तर निदाए जस्तो एक्टिङ गर्ने मान्छेलाई चाहिँ हामीले जति नै घचघचाए पनि त्यो उठ्दैन अरे क्या। यहाँ त्यही देखिराखिएको छ क्या। बारम्बार हामीले न्यायको लागि माग्न गयौँ, न्याय माग्न गयौँ, जाँदाखेरि पनि उल्टै हप्की धप्की हामीलाई नै आयो। अब यहाँ त यति धेरै सोचिराखिएको होला कि कसैले बोल्ने आँट गरेको थिएन उर्लाबारीमा यसरी, सायद मै होला बोल्न आँट गर्ने। मभन्दा पहिला पनि मैले सुनेको छु धेरै होइन, कतिले बोल्न आँट गर्नुभयो तर उहाँहरूको बोलीलाई दबाउन खोज्यो भन्ने सुने। केही कुरामा मिल्नुभयो, त्यो उहाँहरूको पाटोको कुरा भयो। मेरो दाईको केससँग रिलेटेड कुराहरू मैले भर्खरै भनेँ र भर्खरै मेरो छिमेकी दाई हुनुहुन्छ अगाडि, मेरो घरको अगाडि, विष्णु प्रसाद भण्डारी उहाँको नाम। उहाँले चाहिँ पुस 4 गतेबाट चाहिँ सुरु गर्नुभएको थियो। हामी सर्वसाधारण, हामी जनता, हामी अबुझ हुन सक्छौँ, त्यो एक्सक्युज दिन सकिन्छ। हामीले कुनै क्राइम गरेको छैन नि त, कुनै क्रिमिनल होइन नि त। उहाँले पनि केही मिस्टेकली गर्नुभयो होला। उहाँले आफ्नो जग्गा 5 कट्ठा जग्गा छ उहाँको, 5 कट्ठा जग्गामा वरपर सबै आफ्नै जग्गा छ, न सद्यारीले मुद्दा हालेको न केही। 3 लगाएको कटेरो बनाउँदाखेरि चाहिँ पर्मिसन लिन पर्छ भन्ने उहाँलाई थाहा थिएन। हामी सर्वसाधारण हो, हामी जनता हो, जनतालाई थाहा नहुन पाउँछ, उहाँलाई थाहा थिएन। जुन दिन मेरो दाईको लागि हामीले थानामा गएर आवाज उठायौँ होइन, जुन दिन थानामा गएर आवाज उठायौँ, त्यहाँ आवाज उठाउँदा दाई पनि हाम्रो आवाजमा आवाज मिलाउँदै उठाउनु भएको थियो। मेरो भाइलाई अन्याय भएको हामीले आवाज उठाउनुपर्छ भनेर विष्णु दाईले पनि आवाज उठाउनु भएको थियो। त्यो आवाज उठाउने दिनदेखि नै दाईको आफ्नै जग्गामा चाहिँ सानो एउटा मसला पिसाउने मिल, एउटा टिन लगाएको मसला पिसाउने मिल। अब काम के गर्ने त, वैदेशिक रोजगारमा कति जाने, आफ्नै देशमा बसेर केही दुःख गरौँ, आफ्नै देशमा केही गरी खाउँ भनेर आफ्नै जग्गामा उहाँले निर्माण गर्न खोज्नु भएको थियो। एउटा खन्नुभयो, खनेर चर उठाउन थाल्यो त्यहाँनिर। र त्यसको भोलिपल्ट 5 गते, 5 गते पनि होइन, 5 त्यो अस्ति भर्खरै हामी विराटनगर गएको थियौँ होइन, जहिले चाहिँ हामी त्यो जिल्लामा गएर हामीले आवाज उठाएको थियौँ। त्यो दिनको दिन चाहिँ मेरो दाई, त्यो विष्णु दाईको चाहिँ घरमा आएर एक दिन अगाडि उहाँले मेरो दाईको पक्षमा रहेर न्याय चाहिन्छ हामीलाई भनेर आवाज उठाउनु भएको थियो। त्यसको भोलिपल्ट लगत्तै नगरपालिकाको मान्छेहरू आएर, नगर प्रहरीहरू आएर चाहिँ चिठी दिनुभएछ घरमा भाउजूलाई। चिठी पाएपछि ल ठिक छ, अनुमति बिना बनाउन पाइँदैन, टहरो जे बनाए पनि इट्टा लगाइँदैछ, सिमेन्ट लगाइँदैछ भने अनुमति बिना बनाउन पाइँदैन भनेर चिठी आएको रहेछ। पछि दाइले त्यो चिठी पाउनुभयो। त्यो चिठी पाएपछि मलाई थाहा थिएन, ल ठिकै छ नि त, प्रक्रिया पुरा गरेर खनिएको मात्र थियो, त्यहाँ अरू केही पनि काम भएको थिएन, अलिकति ढुङ्गा र सिमेन्ट लगाइएको थियो होला, कसैको मुद्दा पनि परेको छैन, भित्रको बाटो हो त्यो, भित्रको बाटोबाट कानुनी हिसाबले जति छोड्नु पर्ने हो बनाउँदाखेरि त्योभन्दा बेसी छोड्नु भएको छ। उहाँले 17 फिट छोड्नु भएको छ अगाडि पनि आफ्नो जग्गा, वरिपरि आफ्नै जग्गामा चाहिँ एउटा बनाउँदालाई ठिकै छ नि त, यसको प्रक्रिया पुरा गर्नुपर्ने रहेछ, मलाई थाहा भएन, म प्रक्रिया पुरा गर्छु भनेर। सर्वसाधारण एउटा जनता कुनै कुरा थाहा नहुनु त्यो कसैको हाम्रो गल्ती होइन, थाहा हुँदैन कति कुराहरू हामीलाई। तपाईँहरू माथि बस्नुभएको मान्छेहरूले घचघच्याइदिन मिल्छ नि त, ए तैँले यो गलत गरेको छस् है, यो प्रक्रिया ठिकै छ, त्यो स्टार्ट भइहालेछ, केही बिग्रेको छैन, यो प्रक्रिया चाहिँ पुरा गर्नुहोस् है, अनि यो तरिकाले चाहिँ अगाडि बढ्नुहोस् है भन्न सकिन्छ नि त। त्यो सकिएन, तर त्यहाँ यो गरिएन के दाइले म प्रक्रिया पुरा गर्छु जान्छु भनेर नगरपालिकामा आफूले गर्नुपर्ने हरेक कुरा गर्नुभयो। दाइको पाटोबाट केही पनि कुरा त्यहाँ चुक भुलचुक भएको छैन क्या। दाइलाई थाहा थिएन, दाइले गर्नु भएन। त्यसपछि आज 2 महिनाभन्दा बेसी भइसक्यो क्या, आजसम्म दाइले आफ्नो पाटोबाट हरेक प्रक्रिया पुरा गर्दाखेरि पनि दाइलाई एउटा त्यो टहरो बनाउनको लागि इजाजत पत्र दिएको छैन नगरपालिकाबाट। 2 महिनासम्म रोकिन्छ। एउटा उर्लाबारी कुनै ठुलो विशाल सहर, त्यहाँ हजारौँ काम दिनमा करोडौँ काम हुने ठाउँ त होइन नि त। कर्मचारीहरू कति राखिएको छ त्यहाँनिर, यो त एउटा सरासर एउटा रिसिपी लिएर यसलाई चाहिँ म दुःखै दिन्छु है, यसलाई चाहिँ म दुःख दिएर यसलाई चाहिँ म पछारेरै छाड्छु, यसले मेरो विरुद्धमा आवाज उठाएको छ, यसलाई चाहिँ म पछारेर यसलाई चाहिँ म घिसारेरै छाड्छु भन्ने नियतको साथमा 2 महिनाभन्दा बेसी बित्दाखेरि पनि बारम्बार धाउनु भयो। दाइले आफ्नो पाटो सुरुमा थाहा थिएन दाइलाई, जब थाहा पाउनु भयो, थाहा पाएपछि आफ्नो पाटोबाट गर्नुपर्ने हरेक प्रक्रिया पुरा गर्नुभयो। त्यो प्रक्रिया पुरा गर्दा गर्दै पनि आजसम्म दाइलाई इजाजत पत्र दिएको छैन आफ्नो जग्गामा एउटा टहरा बनाउनको लागि। यो इजाजत पत्र किन दिएन भनेर दाइ बारम्बार, दाइ एक्लै त कतिचोटि जानुभयो नगरपालिका, त्यहाँको नगर प्रमुखलाई पनि राम्रोसँग थाहा छ, दाइ धेरैचोटि नगरपालिका धाउनु भएको, यहाँनिर अन्जान बनेर नबस्दाखेरि हुन्छ। बोल्न कोही सकेनन् उर्लाबारीवासी भने म छु, म पनि उर्लाबारीकै चेली हो। मैले कसैलाई जबरजस्ती गलत देखाउन खोजेको होइन, तर कसैले सही कुरालाई गलत भनेर आफ्नो मनमानी गर्न खोज्छ भने त्यसको विरुद्धमा मेरो सास छौन्जेल चाहिँ उर्लाबारीको लागि म गर्छु। उर्लाबारी मात्र नभएर अरू ठाउँमा पनि मलाई यस्तो कुरामा बोल्नको लागि आउनुहोस् भनेर भन्नुभयो भने म बोल्छु। त्यति गर्दा गर्दै पनि अस्ति भर्खरै दाइले चाहिँ नारायण बस्नेत भन्ने मान्छेलाई चाहिँ अहिले अभद्र व्यवहारको मुद्दा पनि चलाइँदैछ अरे उहाँलाई। यो पनि के टपिकमा रहेर गरिँदैछ यस्तो म यहाँहरूलाई भन्छु। नारायण बस्नेत र अन्य केही दुई चारजना मान्छेहरू नगरपालिकामा बारम्बार धाउँदाखेरि दाई एक्लै गएर कति उफ्रिनु भयो त्यहाँनिर, नगरपालिकाका अन्य कर्मचारीहरू मुख दर्शक बनेर बसे त्यहाँनिर, अन्य राजनीतिक दलहरू उर्लाबारीमा जति पनि हुनुहुन्छ नि मुख दर्शक भएर बस्नुभएको छ। यहाँ मेयरले यस्तो गर्यो है, मेयरले गरिरहेको काम राम्रो छैन है, उहाँले चाहिँ यस्तो तरिकाले गर्नुभयो, यसरी गर्नु हुँदैन भनेर हामीले आवाज उठाए पनि उहाँहरू मुख दर्शक भएर बस्नु भएको छ कि। एउटा मात्र राजनीतिक दल छैन नि त उर्लाबारीमा त, कैयौँ राजनीतिक दलहरू छ, पद पावरमा धेरैजना बस्नुभएको छ नि त। तपाईँहरू किन मुख दर्शक भएर बस्दै हुनुहुन्छ यहाँनिर? तपाईँहरूको गाउँठाउँमा यस्तो हुँदाखेरि के कुरा गलत हो, के कुरा सही हो तपाईँहरू किन छुट्याउन सक्नुहुन्न? तपाईँहरूलाई के कुराको डर छ? उर्लाबारीमा तपाईँहरूलाई त्यस्तो डर छ भने माथिल्लो निकायबाट सुरक्षा मगाउनुहोस् न। हामीले यस्तो गर्न खोज्दाखेरि पनि हामीलाई जबरजस्ती यो कामहरू गर्न दिएको छैन, यसरी दादागिरी देखाइदिएछ भनेर तपाईँहरू किन बोल्न सक्नुहुन्न? बोल्न सक्नुहुन्न भने त्यो पद र पावरमा बस्नको लागि आवश्यक छैन। उर्लाबारीमा भएका अन्य राजनीतिक दलहरूलाई पनि मैले भन्न चाहन्छु होइन। र अस्तिको दिन दाईहरू चाहिँ 2 महिना बित्दाखेरिसम्म पनि आफ्नो कटेरो बनाउनको लागि मैले गर्नुपर्ने मेरो पाटोको सबै काम गरिसकेँ, सुरुमा मलाई थाहा थिएन भनेर दाईले बारम्बार भन्नुभयो। कि त दाईले तैँले अपराध गरिस्, you are a criminal भनेर दाईलाई त्यस्तो लाग्छ भने, मेयर साहबलाई त्यस्तो लाग्छ भने दिनुहोस् क्या, के सजाय दिनुपर्ने हो दाईलाई? एउटा कटेरो बनाउँदाखेरि इजाजत लिनुपर्छ भन्ने दाईलाई थाहा थिएन, पछि आफूले सबै प्रक्रिया पुरा गर्दा गर्दै पनि इजाजत नदिनु 2 महिना बितिसक्दा पनि भने के कारणले चाहिँ नदिएको हो त? एउटा रिजन त चाहियो नि त। अनि कति मिडियालाई बोलाइयो, मिडियामा हामीले इन्टरभ्यू दियो, पछि फेरि हामीलाई नै नराम्रो देखाउनको लागि, दाईलाई नै नराम्रो देखाउनको लागि अन्य मिडियाहरू खडा गरियो र त्यहाँका इन्जिनियरहरूसँग, नगरपालिकाका इन्जिनियरहरूसँग हिमांशु देव भने उहाँसँग पनि कुरा लियो। उहाँले के भन्नुभयो, प्रक्रिया पुरा नगरिकन सञ्चालन गर्नुभयो, बनाउन थाल्नुभयो र रोक्यो उहाँको केस भन्नुभयो। तपाईँहरूलाई अलिकति लाज लाग्दैन? हामी सर्वसाधारणलाई केही कुरा थाहा छैन भने तैँले यस्तो गरिस् है, तैँले राइट काम गर्नुपर्छ है, अबको दिनमा चाहिँ यसरी अगाडि बढे भनेर त तपाईँहरूले भन्ने हो नि त। त्यो त सिकाउने त तपाईँहरूको काम हो नि त। अझै उसलाई रोकेर उसलाई अझै के सजाय दिनुपर्छ यसको लागि भनेर सजाय दिने, कसले दियो त्यो अथोरिटी तपाईँलाई? पद र पावरको दुरुपयोग गर्ने यहाँनिर तपाईँहरू। त्यस्तो गरेर 2 महिनाभन्दा बेसी भइसक्यो, आजसम्म मेरो दाइले, विष्णु दाइले हरेक प्रक्रिया पुरा गर्नुभएको छ, उहाँको कटेरो बनाउनको लागि इजाजत पत्र दिएको छैन। त्यो इजाजत पत्र किन नदिएको भनेर सोद्धाखेरि अस्ति हातपात भएछ। अनि अहिले यहाँ नगरपालिकामा जाँदाखेरि हातपात गर्ने मेयर साहबले धरी लात्तले हान्ने, तपाईँको त्यो खुट्टामा किरा पर्ला त्यसरी मान्छेहरूलाई लात्तले हान्नको लागि बनाइएको होइन, त्यो पद पावरमा तपाईँलाई त्यसरी राखिएको होइन, त्यस्तो गर्न मिल्दैन। मैले कुनै व्यक्ति विशेषलाई भनेको छुइनँ यो कुरा, कुनै व्यक्ति विशेषलाई भनेको छुइनँ। मैले जो मान्छे पदमा जनताको लागि बस्नु भएको छ त्यो मान्छेलाई भनिरहेको छु। भोलिको दिनमा पर्सनल दुश्मनी, मेरो घर त झन् नजिकै छ, रिसिबी लिएर यसलाई यस्तो गर्छु, यसको परिवारलाई यस्तो गरिदिन्छु भन्ने सोच्दै हुनुहुन्छ भने त्यो चाहिँ कृपया प्लिज नगर्नु होला। तपाईँ एउटा व्यक्ति, एउटा नर्मल सर्वसाधारणलाई मैले भनेको होइन, तपाईँ लगायत तपाईँले गरेको काममा साथ दिने, राम्रो काममा साथ दिनुहोस्, तपाईँले गर्नुभएको धेरै राम्रो काम पनि होला, त्यसको लागि म एकदमै प्रणाम गर्न चाहन्छु। तर नराम्रो काम पनि त गर्नु भएन नि त रिपिटेडली। त्यो पनि 2 महिनाभन्दा बेसी बितिसक्दा पनि एउटा सर्वसाधारणले, एउटा उर्लाबारीको जनताले एउटा कटेरो बनाएर म आफ्नै देशमा आफ्नै माटोमा म केही गरिखान्छु भन्दाखेरि त्यसलाई रोकिदिने, अनि पछि इन्टरभ्यू दिँदाखेरि रोकियो। अब हामीले कहाँ जाने, कसलाई गुहार मार्ने? प्रहरी प्रशासन, प्रहरी प्रशासनलाई त हामीले गरेको गुहार सुन्दैन उर्लाबारीको प्रहरी प्रशासनले, धेरै गरियो गुहार। अहिले पनि यहाँ के भयो भन्दाखेरि अस्ति दाईहरू फेरि जानुभएछ, किन रोक्यो भन्दाखेरि त्यहाँ अचानक मान्छेहरू आउने, कुट्ने दाईहरूलाई उल्टै विष्णु प्रसाद भण्डारी दाईलाई दिपेन्द्र धिमाल ड्राइभर उहाँले कुट्ने, उहाँलाई त्यो अथोरिटी कसले दियो कुट्नको लागि? हामी सर्वसाधारण, हामी जनता हो। त्यो नगरपालिकामा हामीले राम्रोसँगले आफ्नो प्रक्रिया पुरा गर्दा गर्दै पनि काम कारबाही अगाडि बढाइएन भने जान्छौँ आवाज उठाउनको लागि। हामी सर्वसाधारण कुनै हतियार बोकेर त आएको थिएनौँ होला नि तपाईँहरूलाई। यहाँ सुन्नमा आयो कति उहाँका मान्छे, उहाँका शुभचिन्तकहरूले यतिसम्म भन्नुभयो कि मोसो दल्ला गएका थिए अरे मेयर साहबलाई उल्टै कुटेर पठाइदिएछन्, वाउ ठिकै गरेछन्। यस्तो मैले देखिरहेको छु क्या कमेन्टहरू, केही एक दुईजना सज्जन वृन्द, सज्जन वृन्द नै भन्छु तपाईँहरूलाई म, एकदमै धेरै नलेज भएको मान्छेहरू हुँदो रहेछ तपाईँहरू होइन। मोसो दल्नको लागि के मोसो लिएर आउनुभएको थियो, त्यो मोसो देखाउनुहोस् न त तपाईँलाई मोसो दल्नको लागि दाईहरू त्यो इन्टेन्सन, ब्याड इन्टेन्सन बोकेर तपाईँहरूलाई मोसो दल्न आउनुभएको भए, तपाईँलाई हातपात गर्न आउनुभएको भए। अहिले मलाई याद आयो कि मेरो बाउलाई फोन गरेर जो मान्छे अस्ति नै मैले एकचोटि भिडियोमा भनेको थिएँ मेरो बुवालाई मेयरको घरमा बोलाइँदैछ भनेर फोन आएको थियो, त्यतिखेर मैले मेरो बुवालाई नपठाएर एकदमै राम्रो गरेको छु क्या। त्यहाँ त मेरो बुवालाई मार्नेसम्म पनि प्लान बनाइएको हुनसक्छ क्या त्यतिखेर। आज दाईहरू 4-5 जना मान्छे नगरपालिकामा टहरो बनाउनलाई किन रोकिदिएको, सबै प्रक्रिया पुरा गर्दाखेरि पनि किन इजाजत दिइराख्नु भएको छैन भन्दाखेरि त गुरुरुरु मान्छे कुदेर आएर त्यहाँको नगर प्रहरीहरूबाट हातपात भएको होइन है। यहाँहरूलाई फेरि म सबैलाई भनिदिन्छु, यी दाईहरूमाथि नगर प्रहरीहरूबाट हातपात भएको होइन, त्यहाँका नगर प्रहरी, उर्लाबारी नगरपालिकाको नगर प्रहरी, अन्य कर्मचारी, उहाँहरू त मुख दर्शक हो, उहाँहरू त उठ भने उठ, बस भने बस, त्यस्तो कर्मचारीहरू हामीलाई चाहिँदैन। कसैले गलत गर्दैछ, तपाईँभन्दा माथिको पोस्टको मान्छेले गलत गर्दैछ भने नि he is wrong, he should be punished भनेर तपाईँहरूले त्यो डिसिजन लिन सक्नुहुन्न भने नि त्यहाँ बस्न आवश्यक छैन, कोही पनि आवश्यक छैन त्यहाँ बस्नको लागि। नगर प्रहरीहरूले पनि हात हालेको होइन, कसैले हात हालेको होइन। दिपेन्द्र धिमाल भन्नेले विष्णु प्रसाद भण्डारीलाई साइडमा बोलाएर झापड मुक्का हानेको, नारायण बस्नेतलाई दुर्गा फागु र अन्य उहाँका 10-15 जना मान्छेहरू गुरुरुरु कुदेर आउनुभयो। र यी 10-15 जना मान्छेहरू यहाँहरूलाई स्मरण गराइदिन्छु, कुनै पनि नगरपालिकाको कर्मचारीहरू चाहिँ होइनन् है, यिनीहरू कोही पनि नगरपालिकाको कर्मचारी होइनन्। तीमध्ये एकजना राजन रायमाझी भन्ने मान्छे, मैले केही समय अगाडि मेरो फेसबुकमा मैले उहाँको पब्लिकली पोस्ट हानिदिएको थिएँ, फ्याउरीको छालाको ढोल बजाउनेहरू यता हाजिर हो भनेर मेरो बेइज्जत, मेरो चरित्र हत्या गर्नतिर उहाँहरूले आफ्नो फेसबुक पोस्टमा मेरो बदनाम गर्दै पोस्टहरू गर्नुभएको थियो। जो मान्छेहरू चाहिँ अस्ति त्यहाँ गएर दाईहरूलाई हातपात गर्नुभएको छ, उहाँहरू नगरपालिकाको कर्मचारीहरू होइन है। दाईहरूलाई हातपात गर्ने नगर प्रहरीसम्मले बरु हातपात गरेको भए, रोकेको भए हामीले विश्वास गर्थ्यौँ होला, केही नराम्रो भएको थियो होला नगर प्रहरीले समायो भनेर। तर बाहिरबाट गुरुरुरु मान्छेहरू कुदेर आउने, ती मान्छेहरू कसरी आए त्यहाँनिर अचानक, कसरी आए? न नगरपालिकाको कर्मचारी हुन् न कोही हो। अनि दुर्गा फागु भनेको को हुनुहुन्छ? मेयर साहबको भतिजो हुनुहुन्छ अरे। यहाँनिर इन्टेन्सनली मान्छेहरूलाई कुट्नको लागि बोलाइएको भनेर बुझ्न सकिँदैन। अनि मिडियामा न्युजहरू दिँदाखेरि अझै पनि हामी नै सर्वसाधारण 4-5 जना जो मान्छे जानुभएको थियो हातपात गर्न आयौँ रे नगरपालिकामा। तपाईँहरूको तपाईँ र तपाईँले उठ भने उठ, बस भने बस भन्ने कर्मचारीहरू कतिजना छन्? तपाईँका नगर प्रहरीहरू कतिजना छन्? 5 जना मान्छे के हतियार बोकेर हातपात गर्न आएका थिए तपाईँलाई? मोसो दल्न आएको थियो मेयरलाई भनेर भनिएको छ, अनि कुटाइ खाएर गए राम्रै भयो भनिएको छ। लाज शरम लाग्दैन यस्तो बोल्नु? मोसो दल्नलाई मोसो लिएर आउनुभएको थियो उहाँहरूले। र खबरदार त्यो नगरपालिकाको सीसीटीभी फुटेज डिलिट गर्ने काम नगरियोस्। तपाईँहरू चालाक भएर डिलिट गर्नुहुन्छ भने नि त्यो डिलिट गरेको फुटेज हो कि त्यो ओरिजिनल फुटेज हो, त्यो पत्ता लगाउन सक्ने मान्छेहरू पनि छन् नेपालमा। टेक्नोलोजीको हिसाबमा नेपाल पनि धेरै अगाडि बढिसकेको छ, त्यस्तो मान्छे झिकाएर पनि त्यो पत्ता लगाउने काम गर्न सकिन्छ। र उर्लाबारीको प्रशासन, म प्रशासनलाई पनि भन्न चाहन्छु केही कुरा। तपाईँहरूलाई खटाइएको चाहिँ माथिल्लो पोस्ट, चाहे त्यो गुन्डागर्दी किन नहोस्, चाहे त्यो राम्रो मान्छे किन नहोस्, उसले चाहे गलतै किन गरेको नहोस्, उसले भनेको कुरा चाहिँ राइट हुन्छ है, सर्वसाधारण जनता चाहिँ रङ हुन्छ है भन्ने इन्टेन्सनले जुन उर्लाबारी प्रशासनले चाहिँ आफूसँग दुई दुईवटा गाडी प्रहरीको गाडी हुँदा हुँदै पनि मेयरद्वारा मगाइएको बद्री टेन्टको भ्यान, मैले लेखेरै राखेको छु यहाँनिर, मेयरद्वारा मगाइएको बद्री टेन्टको भ्यानमा हालेर एउटा निर्दोष व्यक्तिलाई विराटनगरको जिल्लामा पुर्याएर अझै अभद्र व्यवहारको मुद्दासम्म चलान गर्ने तपाईँहरू कुन कुन तरिकाले तपाईँहरूलाई नेपाल पुलिसले के सिकाएको छ? यही गर्नु भनेर सिकाएको हो। अब मैले यति बोलेँ, मैले गलत बोलेँ भनेर नेपाल प्रहरीहरू केही मान्छेहरू मेरो विरोधमा पनि ओर्लिनुहुन्छ होला। तपाईँहरू ओर्लिनुहुन्छ भने ओर्लिनुहोस्। मैले कुनै व्यक्ति विशेषलाई भनेको छुइनँ, यसरी अन्याय र अत्याचार नगरौँ। अस्तिको दिन मेरो छिमेकी दाई विष्णु प्रसाद भण्डारी, उहाँले चाहिँ एउटा टहरो बनाउँदाखेरि मैले अघि पनि भनिसकेँ, सुरुमा उहाँलाई थाहा थिएन, उहाँले त्यो खन्ने बित्तिकै एउटा टिन्लाको एउटा सानो टहरा बनाउँदाखेरि पनि अनुमति लिनुपर्छ भन्ने थाहा थिएन। नगरपालिकाले कतिपय कुराहरू, कतिपय उनीहरूले बनाएको रुल्स एन्ड रेगुलेसन्सहरू हामीलाई भनेको पनि हुँदैन क्या, हामीले थाहा पाउँदैनौँ नि त। हामी दिनै दिनै नगरपालिका जाँदै बुझ्ने त होइन नि त यहाँको रेगुलेसन्स के छ भनेर। तर ओके, गल्ती भयो, थाहा थिएन, तर त्यसमा कसैको मुद्दा पनि परेको छैन, कसैको केही पनि परेको छैन। यति गर्दा गर्दै पनि दाइलाई थाहा थिएन, सबै प्रक्रिया पुरा गर्नुभएको छ दाइले, हरेक आफूले गर्नुपर्ने हरेक प्रक्रिया पुरा गर्नुभएको छ। तर 2 महिनाभन्दा बेसी बित्दाखेरि पनि इजाजत पत्र नदिनुको कारण के हो? इजाजत पत्र दिनु छैन भने के कारण हो त? उहाँ माथिल्लो निकायमा जानुहुन्छ नि त, उर्लाबारीले कारण एउटा रिजन दियो भने त त्यो पनि छैन क्या। पेन्डुलम बनाएर झुलाएर राख्ने तपाईँलाई कसले अधिकार दियो? सर्वसाधारणले गरिखानु पर्दैन? तपाईँको पछाडि पछाडि लागेर मेरो काम किन रोक्दिस् भन्दै सधैँ रुएर हिँड्ने त काम होइन नि त। सर्वसाधारणको पनि त फ्यामिली छ नि त, त्यो तपाईँले पालिदिनु हुन्न नि त कसैको परिवारलाई। कसैको परिवारलाई पाल्ने काम त गर्नुभएको छैन होला मेयर साहबले। र नगरपालिकामा बसेका अन्य कर्मचारीहरू अनि फाइलै बोकेर मेयर साहबले आफूले फाइल, सर्वसाधारणको फाइल बोक्ने जिम्मा तपाईँको होइन, तपाईँको अन्डरमा खटाइएका व्यक्तिहरू छन्, उनीहरूले गर्ने काम हो। एउटा पर्सनली दुश्मनी लिएर एउटा न्यायको साथ दियो, एउटा मान्छेले न्यायको लागि अगाडि बढेर बोलेको छ भन्दैमा उसको फाइलै लिएर हिँडिदिने, उसको हरेक कुरा बर्बाद गरिदिने। मेरो त झन् कति कुराहरू सुने सुने मैले, मेरो यति कुरा सुन्ने भन्दा पनि मेरो त्यो मैले गरेका पोस्टहरूमा केही केही सज्जन वृन्दहरूले यति राम्रो राम्रो कमेन्ट गरिदिनु भएको छ नि, जुन हेर्दाखेरि पनि घिन लागेर आउँछ क्या। मलाई यस्तो लाग्छ कि तपाईँको घरमा तपाईँको आमा, बुवा, दिदी, बहिनी, छोरीसँग के कुरा गर्नुहुन्छ होला क्या तपाईँ बसेर, तपाईँको मुखबाट त्यस्तो त्यस्तो कुराहरू निस्किन्छ भनेपछि यस्तो गर्न बन्द गरौँ। दादागिरी र गुन्डागर्दीले मात्र चल्ने ठाउँ हो उर्लाबारी मोरङ भने माथिल्लो निकायबाट यसको सुरक्षाको लागि को कसलाई खटाउनु पर्ने हो त्यो पनि हामी गर्न सक्छौँ भोलिको दिनमा। केही मान्छेहरू, केही उहाँका शुभचिन्तकहरू त मान्छे भने नि, मान्छेले मारे पनि यसले चाहिँ मान्छे मारेको छैन है, यो त एकदमै राम्रो मान्छे हो, उसलाई चाहिँ फसाउन खोजिएको भन्ने हुनुहुन्छ। अघि पनि भने मैले, निदाएको मान्छेलाई उठाउन सकिन्छ तर निदाए जस्तो एक्टिङ गर्ने मान्छेलाई कहिले पनि उठाउन सकिँदैन। त्यस्तो मान्छेलाई उठाउनको लागि तलबाट मट्टीतेल हालेर आगो बालिदिनुपर्छ अनि आफै उठ्छ त्यस्तो मान्छे डरले क्या। त्यस्तो गर्नुपर्छ क्या, त्यो हिम्मत र आँट चाहिन्छ क्या। र उर्लाबारीको अन्य राजनीतिक दलहरू जति पनि, उपमेयर किन बोल्नुहुन्न यो कुरामा? उपमेयर हाम्रो लक्ष्मी भण्डारी म्याम किन बोल्नुहुन्न? तपाईँ यस्तो यस्तो आफ्नो गाउँठाउँमा तपाईँको पार्टको काम के के हो? तपाईँलाई के काम गर्नको लागि रेस्पोन्सिबिलिटी दिएको छ सरकारले? तपाईँ किन बोल्नुहुन्न यो केसमा केही पनि? उर्लाबारीमा जसले जे मन लाग्यो त्यही गर्न पाइन्छ, जसले जे मन लाग्यो त्यो गर्न पाइन्छ भने तपाईँहरू पद र पावरमा सरकार जनताको ट्याक्स खाएर किन बस्नुहुन्छ? बरु हामी त्यो ट्याक्स तिर्दैनौँ, त्यो ट्याक्सको पैसा आफ्नै घरमा आफ्नो छोराछोरीलाई, आफ्नो बुवा आमाहरूलाई खुवाएर बस्छौँ क्या हामी बरु। त्यसो गर्नु हुँदैन नि त। अन्य राजनीतिक दल खोइ उर्लाबारीको किन कोही पनि सबै कानमा तेल हालेर किन बस्नुभएको छ तपाईँहरू? एकजनालाई मात्र कि तपाईँहरूको सोचमा चाहिँ यो मान्छेलाई नराम्रो भनिराखेको छ, मेयरलाई चाहिँ नराम्रो भनिराखेका छन् उनीहरूले, एकदमै राम्रो हो हाम्रो लागि, भोलिको दिनमा हामी चुनावमा उठ्न सक्छौँ अनि हामीले सिधै जित्छौँ चुनाव भन्ने हिसाब छ कि तपाईँहरूको के छ? त्यस्तो सोच्दै हुनुहुन्छ भने गलत सोच्दै हुनुहुन्छ तपाईँहरूले। यत्रो अन्याय पर्दाखेरि उर्लाबारीवासीहरूले यत्रो आवाज उठाउँदाखेरि तपाईँहरूले त्यसमा साथ दिनुहुन्न, पछाडि पछाडिबाट आएर उकास्ने कामहरू गर्नुहुन्छ भने नि भोलिको दिनमा तपाईँहरूले जित्छु, मेयरलाई पछाडि अब म मेयरको ठाउँमा उठ्छु, ए अब म चाहिँ अगाडि बढ्छु भनेर सोच्दै हुनुहुन्छ भने नि खबरदार, यस्तो नसोच्नु होला। म आफै नै आएर म उर्लाबारीमा म एक्लैले नारा लगाएर म एक्लैले माइकिङ गरेर कसैलाई पनि भोट नदिनुहोस् भनेर म आफै चिच्याइ चिच्याइ कराई कराई भन्छु। म आफ्नो घर परिवारको मान्छेले त देलान् होइन, तर अन्य मान्छेहरूलाई म आफै चिच्याइ चिच्याइ कराई कराई कसरी हुन्छ यस्तो मान्छेहरूलाई भोट दिन आवश्यक छैन, भोलिको दिनमा हामी आफै रुन पर्छ भनेर म आफै नै लागि पर्नेछु त्यहाँनिर। अन्य राजनीतिक दलहरूलाई पनि एकदमै तपाईँहरूलाई भोलिको दिनमा पद पावर चाहिन्छ, के राइट हो के रङ हो त्यो छुट्याउन सक्नुहुन्न भने नि त्यो पदमा बस्नको लागि आवश्यक छैन। र तपाईँहरूलाई केही गर्नुपर्छ, हामीले something is going wrong here, we should speak up भन्ने कुरा तपाईँहरूलाई लाग्छ भने नि बोल्नुहोस्, आवाज उठाउनुहोस्, अन्यायमा परेको मान्छेलाई न्याय दिनुहोस्। तपाईँहरू त्यो चुप्प लागेर डराएर डरपोकहरू नि माथिल्लो निकायमा आएर कुर्सीमा बस्ने काम नगरौँ, घरमा बसौँ, घरको ढोका बन्द गरौँ डर लाग्छ भने। जो त्यहाँ बस्न सक्छ, जो त्यसको लायक छ, जो हकदार छ त्यो मान्छेलाई राखिन्छ त्यहाँनिर। त्यस्तो मान्छे भेटिएन भने त्यो कुर्सीमा मान्छे हुनुभन्दा त्यो खाली कुर्सी नै राम्रो देखिन्छ। यस्तो कामहरू बन्द गरौँ। र भर्खरै मैले आज तपाईँहरूलाई राख्न चाहेको कुरा चाहिँ त्यही हो, अस्तिको दिन विष्णु प्रसाद भण्डारीसँग के रहेछ त्यो कुरा भनेर नगरपालिकामा नारायण बस्नेत लगायत दुई चारजना मान्छेहरू जानुभएको थियो। 2 महिनाभन्दा बेसी भइसक्यो, गर्नुपर्ने प्रक्रिया सबै पुरा गर्नुभएको छ, इजाजत किन दिइरहेको छैन भनेर बुझ्न जाँदाखेरि नगरपालिकाका कर्मचारीहरू कसैले होइन है, एउटा दिपेन्द्र धिमाल भन्नेले विष्णु दाईलाई हातपात गरेको छ, र अन्य मान्छेहरू कताबाट आए त्यो थाहा छैन, गुरुरुरु कुदेर 14-15 जना मान्छे आएर चाहिँ ड्याङ ड्याङ र डुङडुङ बाङ बाङ र बुङ बुङ कुट्ने काम गरिएको रहेछ। यहाँनिर मान्छे मर्ने तरिकाले कुट्ने काम गरिएको छ। यो यत्रो हुँदाखेरि पनि अझै पनि केही व्यक्तिहरू चाहिँ यसैको विरोधमा एकदम राम्रो गर्यो, एकदमै राम्रो गरेर ताली बजाउने मान्छेहरू पनि हुनुहुन्छ। त्यस्तो काम छोड्नुहोस्। आज जसको सहयोगमा, जसको तपाईँहरू एउटा जसलाई चाहिँ एउटा ब्याकबोन बनाएर यो चाहिँ मैले जे गरे पनि यो चाहिँ मेरो लागि छ है, मैले जे पनि गर्न मिल्छ भन्ने हिसाबले अगाडि बढ्नु भएको छ नि, एक दिन नराम्रोसँग पछारिनुहुन्छ तपाईँहरू, नराम्रैसँगले पछारिनुहुन्छ। यो मेरो चुनौती होइन, केही पनि होइन। भगवान् छन्, पाप धुरीबाट कराउँछ भन्छन्, कराउँछ कराउँछ पाप धुरीबाट क्या, कराउँछ कराउँछ। तपाईँहरू नराम्रोसँगले पछारिनुहुन्छ। जसको आड लिएर आज यसरी विरोध गर्दै हुनुहुन्छ नि सत्यको, तपाईँहरू नराम्रोसँगले लड्नुहुन्छ एक दिन। र विष्णु प्रसाद भण्डारी दाईलाई चाहिँ केही पनि गरिएको छैन, पिटियो अहिले दाई घरमै हुनुहुन्छ। दाईसँग मैले के भएको हो भनेर पर्सनली फोन गरेर पनि सबै कुरा बुझेँ। मैले नबुझिकन, कुरा नसुनिकन प्यार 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 बोल्दैछ भनेर भोलि अब मिडियाले अब मैले यति बोलेपछि त मेयर साहबसँग इन्टरभ्यू लिन जाला, अन्य मेयर साहबका केही रिलेटेड व्यक्तिहरूसँग इन्टरभ्यू लिन जाला मान्छेहरू होइन, पत्रकारहरू, केही पत्रकारहरू यस्तो हुनुहुन्छ उर्लाबारीकै पनि आधा आधा पत्रकार सत्यको पक्षमा बोल्दै हुनुहुन्छ, आधा पत्रकार चाहिँ होइन यो मान्छेको लागि हो, हामी यो मान्छेले जे भन्छ हामी त्यो न्युज मात्र टेलिकास्ट गर्छौँ भन्ने हुनुहुन्छ क्या उर्लाबारीमा, त्यस्तो हुनुहुन्छ क्या। फेरि यो उर्लाबारीमा मात्र हो है, अस्ति मेरो दाईको केसमा पनि कत्रो ठुलो बबाल रडाको मच्यो त्यहाँनिर, तर उर्लाबारीका केही पत्रकार, उर्लाबारी लगायत अन्य ठाउँको केही पत्रकारहरूले चाहिँ अझै विरोध गर्ने तरिकाले, अझै नराम्रै देखाउने, यिनीहरू गलत हो भन्ने तरिकाले न्युजहरू टेलिकास्ट गर्नुभएको थियो होइन। तपाईँहरू 4 जना त्यस्तो मान्छे निस्किनु भयो भने नि 10 जना अरू पत्रकारहरू, अरू 10वटा टेलिभिजनहरू, अरू 10वटा नेसनल लेभलको मिडियाहरू हुनुहुन्छ नि जो चाहिँ सत्यको साथ दिनको लागि रेडी हुनुहुन्छ कि। सो उर्लाबारीका केही पत्रकारहरूलाई पनि यो मेरो मेसेज हो होइन, सत्य तथ्य के हो त्यो लेखौँ। नगरपालिकामा सर्वसाधारण आफ्नो पीडा लिएर 2-2 महिनासम्म झुलाइन्छ कि यो यतिखेर त त्यो दाइको कटेरो बनिसकेर पनि ओपनिङ गरेर पनि आफ्नो बिजनेस चालु गरिसक्नु पर्ने थियो कि अहिलेसम्म रोकिदिइराखेको छ कि। एभ्रिडे काम सुरु गर्छु, एक दिन त म पनि यहाँ बसेको थिएँ क्या, भाटा लिएरै बस्छौँ हामी, कोही मान्छे आयो भने त्यसलाई हामी कुटेर खेदाउँछौँ भनेर हामी आफै बसेको थियौँ क्या। त्यो दिन आउनु भएन क्या, तर कोही पनि आउनु भएन। अति हो नि त, अति चार नगर्नु क्या, बरु भाटा लिएर बस्छौँ हामी, बरु हान्छौँ, बरु गल्ती गर्दाखेरि सजाय पाउँदाखेरि बरु त्यो मन्जुर हुन्छ क्या, तर गल्ती नै नगरिकन सजाय पाउनु त त्यो त पाच्य भएन नि त, त्यस्तो त गर्न मिलेन नि त। बरु हामी त्यहाँनिर बनाउन थाल्नुहोस् दाइ, मैले पनि भने तपाईँको बनाउन थाल्नुहोस्, हरेक कुरा तपाईँले प्रक्रिया पुरा गर्नुभएको छ, 2 महिना भइसक्यो इजाजत पत्र दिएको छैन कि अब यो 2 महिनाभित्रमा नयाँ आफ्नो रुल्सहरू निकालेर नयाँ षड्यन्त्र गरेर लाखौँ लाख क्षतिपूर्ति तिर्नुपर्छ अनि डोजर लगाएर त्यो पनि भत्काइदिन्छ, यो नियम कानुन हो, अब यो जानुपर्छ, यसको आधारमा अगाडि बढ्नुपर्छ भन्ने हिसाब छ उहाँहरूको कि के छ थाहा छैन। तर चुप्प लागेर बस्ने, बारम्बार जाँदाखेरि पनि फाइलै आफूसँग लिएर हिँड्ने, मेयर साहबले आफ्नो कक्षमा फाइल लाने, त्यहाँको अधिकृतसँग कुरा गर्न जानुभएको रहेछ, अधिकृतले मसँग कुरा गर्ने होइन, मेयरसँग कुरा गर्नुहोस्, मेयरसँग चाहिँ तपाईँको फाइल भनेर पठाउनु भएछ। म यत्तिकै बोलेको छुइनँ हचुवाको भरमा, जे जे भनिएको छ, दाइले मलाई जे जे भन्नुभएको छ त्यही त्यही कुराहरू बोलिरहेको छु। तपाईँहरूलाई कसैले अथोरिटी दिएको छैन। नगरपालिका उर्लाबारीको नगरवासीहरूको लागि हो, नगरपालिकाको लागि उर्लाबारीवासी होइन कि उर्लाबारीवासीको लागि चाहिँ नगरपालिका खडा गरिएको। यो कुरा स्मरण रहोस् तपाईँहरूलाई। र आफ्नो टहरो बनाउँदाखेरि किन रोकियो, के कारणले चाहिँ टहरा निर्माणमा बाधा अवरोध आएछ त, कसैले मुद्दा हालिदिएको छ त उहाँलाई टहरा बनाउन भन्दा केही पनि छैन। 2 महिनाभन्दा बेसी भइसक्यो, सबै प्रक्रिया त पुरा गरिसके, अब किन इजाजत दिँदैन भनेर जाँदाखेरि कुटेर पठाउने तपाईँहरू मान्छेलाई उल्टै, अनि कुटेर पठाउने, कुटेर पठाएपछि पनि मैले कुटपिट गरेको छुइनँ है, उहाँहरू उल्टै मलाई झडप गर्न आउनुभएको थियो, मलाई हातपात, हामीलाई थाहा हुँदैन को मान्छे कस्तो छ, को मान्छेले हातपात गर्नु, को गुन्डा हो को राम्रो मान्छे हो हामीलाई थाहा छैन, उर्लाबारीवासीहरूलाई थाहा छैन को गुन्डा हो को राम्रो मान्छे हो भन्ने कुरा। मैले कुनै व्यक्ति विशेषलाई भनेको छुइनँ, अहिले पनि म भन्न चाहन्छु कुनै व्यक्ति विशेषलाई भनेको छुइनँ। मैले त्यो पद पावरमा बसेर दुरुपयोग गर्ने व्यक्तिलाई भनिरहेको छु। त्यस्तो दुरुपयोग गर्ने मान्छे हामीलाई चाहिँदैन। अब म एकजनाले बोलेर मात्र त हुँदैन, मसँग लागेर अरू उर्लाबारीका केही मान्छेहरू बोल्नु होला, सत्यको पक्ष पनि तिमी बोल्न सक्छौ, आवाज उठाऊ, हामी तिम्रो पछाडि उभिन्छौँ भन्ने पनि हुनुहुन्छ होला। तर यहाँनिर दुःख लाग्दो कुरा चाहिँ धेरैभन्दा धेरै उर्लाबारीवासीहरू चाहिँ कोही डरले, म बोलेँ भने भोलि मलाई जे पनि गर्न सक्छ भन्ने डरले हुन्छ नि, म बोल्दिनँ, डरले नबोल्ने मान्छेहरू हुन्छ। र कोही चाहिँ जसको काम दाम केही पनि छैन, काम गर्ने, आफूले हुन्छ नि एउटा दुःख गर्ने, मेहनत गरेर अगाडि बढ्छु भन्ने सोच छैन। जो गुन्डागर्दी गर्छु म, मलाई पालिहाल्छन्, मलाई पैसा दिन्छन्, मेरो परिवार र मेरो बालबच्चा यो पैसाले चाहिँ एकदम मजाले राम्रो भविष्य हुन्छ उनीहरूको, म यसको पछि लागेर हिँड्छु भन्ने हुनुहुन्छ क्या धेरै मान्छेहरू। त्यो काम चाहिँ बन्द गरियोस्, त्यो काम बन्द गरियोस्। तपाईँहरू जे गर्नुहुन्छ, तपाईँलाई गुन्डागर्दी गर्न मन छ भने पनि तपाईँको आफ्नो घरभित्र गर्नुहोस्, बाहिर होइन, बाहिर होइन। आफूले चाहेको कुरा, तपाईँहरूलाई मलाई यो कुरा चाहिएको छ, मैले पाउनै पर्छ, यो पाइनँ भने चाहिँ म जुन हदसम्म पनि जान सक्छु भन्ने क्रोध छ नि जुन दिमागमा, त्यो बन्द गर्नुहोस्। तपाईँ अजम्बरी त हुनुहुन्न नि, एक दिन तपाईँ पनि मरेरै जाने मान्छे हो कि त्यो सबै कुरा लिएर जानुहुन्छ? मरेर जाँदाखेरि मान्छेले तपाईँको लासमा नथुकुन् क्या, नथुकुन्। एउटा राम्रो काम गर्नुहोस्, जय जय भन्नु क्या मान्छेहरूले। भोलिको दिनमा तपाईँ मरेर जाँदाखेरि पनि यो मान्छेले यस्तो काम गरेको थियो है, यो मान्छेलाई चाहिँ हामीले राम्रो गर्नुपर्छ है, यसको एउटा स्मृति बनाउनुपर्छ, यसको लागि हामीले एउटा स्ट्याचु बनाउनुपर्छ, यसको नाममा चाहिँ हामीले एउटा राम्रो बरु भवनै निर्माण गरिदिउँ, यति राम्रो मान्छे थियो, उसको स्मरण चाहिँ हामीलाई बाँचुन्जेल चाहिन्छ, हाम्रो सात पुस्ताले थाहा पाउन् भन्ने काम गर्नुहोस् क्या। न कि यहाँनिर गुन्डागर्दी गर्छु, मलाई मन लागि गर्छु, मन लागेर गर्दिनँ, फाइल बोकेको छ, पीडितको फाइल बोकेको छ, 2 महिनासम्म इजाजत पत्र दिएको छैन, किन इजाजत दिएनौ भनेर नगरपालिकामा जाँदाखेरि उल्टै नगरपालिकाको कर्मचारी होइन, बाहिरबाट ती मान्छेलाई कसले बोलायो, किन बोलाइयो, बोलाएर डाङ डाङ र डुङडुङ कुटपिट गर्ने मेयरद्वारा, मेयर साहबले पनि लात्तले हान्ने, लात्तीले झ्याम्की झ्याम हान्ने, लात्तीले हानिसके पनि पछि पनि उर्लाबारीको प्रहरी प्रशासनलाई बोलाइयो, त्यहाँनिर प्रशासनलाई बोलाउँदाखेरि पनि मेयरमाथि हातपात गर्नको लागि आए भन्ने तरिकाले निर्दोष व्यक्तिहरूलाई समातेर लग्नुभयो। तपाईँहरूले समातेर लाँदाखेरि पनि प्रहरीको भ्यान हुँदा हुँदै एउटा बद्री टेन्ट, बाहिरको गाडी, छत नभएको गाडी, त्यस्तो गाडीमा हालेर विराटनगर पुर्याइएर अभद्र व्यवहारको मुद्दा चलाइदिएछ यहाँनिर निर्दोष मान्छेलाई भने यो के गर्न खोजेको उर्लाबारीमा तपाईँहरूले? म अमेरिका आएको 10 दिन भयो, मलाई सन्चो थिएन, मलाई एकदमै यहाँको वेदरले होला एकदमै रियाक्सनहरू, आँखामा इन्फेक्सनहरू भएर म राम्रोसँग आँखा हेर्न पनि सकेको थिइनँ। मलाई पहिला पनि यो कुरामा बोल्न धेरै मन थियो, पछि मैले अचानक न्युजहरू आएको देखेँ होइन, मैले दाईहरूसँग, म यत्तिकै हतारको तालमा बोल्ने मान्छे होइन, अब यहाँनिर मैले यति बोलिसकेपछि अब भोलि पत्रकारहरू जानुहुन्छ उर्लाबारीमा, मेयर साहबसँग कुरा गर्नुहुन्छ, अन्य कर्मचारीहरूसँग कुरा गर्नुहुन्छ होइन, उहाँहरूले के के भन्नुहुन्छ, मलाई फसाउन खोज्यो भन्नुहोला, मैले यस्तो गरेको थिएँ, उल्टै मलाई हातपात, मैले अघि पनि भनेँ नि, हातपात गर्नको लागि उहाँहरूले के हतियार बोकेर आउनुभएको थियो, हतियार बोकेर आउनुभएको थियो, अनि तपाईँलाई मोसो दल्नको लागि आउनुभएको हो भने उहाँहरूले के मोसो बोकेर आउनुभएको थियो? त्यो पनि त चाहियो नि त। तपाईँलाई मात्र प्रमाण चाहिन्छ भने हामी जनतालाई पनि त प्रमाण चाहियो नि त, प्रमाण त चाहियो नि त हामी जनतालाई पनि। त्यस्तो गर्न चाहिँ बन्द गर्नुहोस्। अब भोलि हामीलाई गलत देखाउनको लागि 10जना मिडिया बोलाएर त्यहाँ पत्रकार सम्मेलन गर्ने कामहरू नगरियोस्। तपाईँहरू बोलाउनुहोस्, हाम्रो सत्यको पक्षमा हिँड्ने पत्रकारहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि आवाज उठाउनुहुन्छ। सबैजना त किनेर सक्नुहुन्न नि। मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, मैले कुनै व्यक्ति विशेषलाई भनेको छुइनँ, 25 करोड खर्च गरेर राजनीतिमा आएको भनिएको छ त्यो इन्टरभ्यूमा। 25 करोड त्यहाँनिर त कुनै राम्रो काम, कुनै बाटोघाटो, कुनै भवन निर्माण गर्ने काम त भएको छैन होला। त्यहाँबाट पनि के बुझ्न सक्छौँ हामी, 25 करोड खुवाएरै त त्यो कुर्सी पाइएको होला नि भन्न सकिन्छ नि त होइन। यो पनि त नहोला भन्न त सकिँदैन नि त। यो मैले गलत बोलेको छुइनँ है, उहाँले जे बोल्नु भएको छ जस्ताको त्यस्तै नै मैले यहाँ पस्किँदैछु, त्यस्तो त्यस्तो बोल्ने। अनि अझै मलाई थाहा छैन कि मेरो केस चलिरहेको छ भन्ने, यहाँसम्म कि मेरो केस चलिरहेको छ, म माथि मुद्दा चलिरहेको छ हनुमान ढोकामा, म जान सक्दिनँ, हनुमान ढोका त जानै सक्दिनँ, उसको त केस चलेको छ त्यहाँनिर, मानहानितिर नजाऊ, उसले हेर्दैछिन् भिडियो भने यो भिडियोबाट थाहा पाइसकिन् है उनले भनेर त्यस्तो चरित्र हत्या गर्नको लागि, एउटा राम्रो मान्छेलाई मेन्टली टर्चर दिनको लागि यतिसम्म मिडियामा बोल्न लाग्यो। अनि त्यो मिडियामा बोलेको कुराहरू कसले सेयर गरेको छ त? जो जो मान्छेहरू मेयरसँग रिलेटेड हुनुहुन्छ उहाँ मान्छेहरूले चाहिँ त्यो न्युजलाई सकेसम्म सेयर गरेर मेरो बारेमा नराम्रो फैलाउने कोसिस गर्नुभएको छ। कृपया यस्तो कामहरू गर्न बन्द गर्नुहोला। म धेरै बोल्न सक्थेँ यो कुरामा, त्यतिखेर पनि मैले हनुमान ढोकामा पनि फोन गरेर सोधे हो, म हनुमान ढोकासम्म पनि गएकै हो। यस्तो यस्तो नराम्रो प्रचारहरू फैलाउने काम बन्द गरौँ तपाईँहरूबाट, र सर्वसाधारणलाई कुट्ने काम चाहिँ बन्द गर्नुहोला। आफू गलत छु भने नि तपाईँले खानुपर्छ पिटाइ, तपाईँ गलत हुनुहुन्छ भने, न कि सर्वसाधारण। तपाईँलाई पिट्ने पनि फेरि हामी होइन नि, फेरि सम्बन्धित निकायले पिट्नुपर्छ। अब यत्रो हुँदाखेरि पनि उर्लाबारीवासी र उर्लाबारीका अन्य राजनीतिक दलहरूबाट यसमा केही सहयोग पाइन्छ भनेर त मैले आशा पनि गरेको छुइनँ। नेपाल नेपाल एउटा सिङ्गो देश हो, कसैको प्यावा होइन। नेपालमा कसैको दादागिरी, कसैको राजनीति, कसैको त्यस्तै मात्र चल्ने ठाउँ होइन नेपाल। नेपालमा नराम्रो मान्छे पनि होला नि, तर राम्रो मान्छे पनि छ नि। उर्लाबारीबाट त अन्यायको लागि लड्नको लागि कोही नै मैले देखिनँ खासै भन्नुपर्दा। अघि पनि भने, कोही डरले, कोही शुभचिन्तक, कोही सज्जन वृन्दहरू, एकदमै सज्जन वृन्द, एकदमै राम्रो मान्छे हो हामी, हामीलाई फसाउन खोजिराखिएको छ, हामीलाई नराम्रो गरिँदैछ भन्ने सोच भएका मान्छेहरू हुनुहुन्छ। म पनि त्यही उर्लाबारीमा हुर्केको हो। म 1 वर्षको हुँदादेखि मलाई भोजपुरबाट उर्लाबारी ल्याइएको थियो। 1 वर्षदेखि म मेरो कलेज लेभल पास गरुन्जेलसम्म म उर्लाबारीमै थिएँ। अहिले पनि मेरो घर उर्लाबारी नै हो। भोलिको दिनमा उर्लाबारीको लागि मैले मेरो तर्फबाट गर्नुपर्ने केही काम कारबाहीहरू आइपर्यो भने म गर्छु। मैले आज आवाज उठाइरहेको छु, यो मेरो लागि मात्र होइन, त्यहाँको सर्वसाधारणले दुःख पाइराख्नु भएको छ भनेर उहाँहरूको अन बिहाफ अफ देम म कुरा गरिरहेको छु, यहाँहरू समक्ष मैले कुरा राखिरहेको छु। सम्बन्धित निकायले यो कुरालाई हेरिदियोस्। म धेरै लम्ब्याउन पनि चाहन्न। मेरो दाइको केससँग रिलेटेड कति धेरै कुराहरू भए, कतिमा त प्रहरीलाई हामीले यत्तिकै ब्लेम लगाउन खोजेको भन्ने अवस्था पनि आयो। यो मेरो दाइको फाइल हो, मिसिल हो यो, जुन मिसिल चाहिँ मलाई उर्लाबारी प्रहरी चौकीमा कहिले पनि हेर्न दिएको थिएन। यो चाहिँ मैले अदालतमा पुगेपछि मेरो दाइको फाइलबाट, मिसिलबाट एक कपी लिएर मसँग लिएर आएकी छु स्वयं। यहाँ धेरैभन्दा धेरै कुराहरू छन्। आज मैले भन्न थालेँ भने तपाईँहरूलाई ढिला भइसक्यो, कति मान्छेहरूलाई टाइममा सुत्नुपर्ने हुन्छ, भोलि आफ्नो कामहरू गर्नुपर्ने हुन्छ, अफिस जानुपर्ने हुन्छ। यो विषयलाई लिएर म चाँडोभन्दा चाँडो आउनेछु। कसले कति कुन लेभलको गल्ती गरेको छ यहाँहरूलाई सबै नै हुन्छ, प्रष्ट हुन्छ। म यो फाइलबाट मैले कुनै आफूले प्रिन्ट आउट गरेको होइन, यहाँ अदालतको स्ट्याम्प हालेको फाइलहरू छ सबै। यो फाइल म पढेर सुनाउँछु, गल्ती कहाँ कहाँ छन् त्यो गल्तीहरू यहाँहरू समक्ष राखेर। कुनै गलत कामलाई मैले केही गलत बोलेको छु भने त मलाई डर हुन्छ नि त, मैले गल्ती बोलेको छु भोलि मलाई सबैले जुत्ताको माला लाउलान्, मलाई घिसार्लान्, मलाई नराम्रो गर्लान्, मैले यस्तो बोल्नु हुँदैन भन्ने डर हुन्छ नि त। After all we are a human being क्या, हामीलाई डर हुन्छ केही गलत बोल्दैछु भने। तर यहाँ मैले केही पनि गलत बोलेको छुइनँ क्या। यहाँनिर सत्यको बाटोमा हिँड्ने, राम्रो काम गर्ने, आफ्नै जग्गामा म वैदेशिक रोजगारमा धेरै गइयो, धेरै दुःख गरियो विदेशमा, अब मैले आफ्नै माटोमा केही गरेर खानुपर्छ भन्ने मान्छेलाई इजाजत नदिने, जनता सर्वसाधारणबाट गल्ती हुनु नि त्यो माफी लागेको हो क्या। तर पद र पावरमा बसेको मान्छेहरूबाट बरु गल्ती स्वीकार हुँदैन, एक्सेप्टेबल हुँदैन। जनता सर्वसाधारण भनेको के हो? छोराछोरीबाट गल्ती हुन्छ नि, हुँदैन? छोराछोरीबाट गल्ती हुन्छ नि त। अभिभावक भनेको के हो? उर्लाबारीको अभिभावक भनेको के हुनुपर्छ? अभिभावक भन्ने नि एकदमै एकदमै त्यो एकदमै एकदमै अमूल्य वर्ड हो क्या। यस्तो वर्ड जो पाए त्यसलाई दिएर अभिभावक भन्ने काम पनि बन्द गरौँ क्या। अभिभावक भनेको त नि आफ्नो सन्तान, आफ्नो सन्तानको भविष्य कसरी चाहिँ के गर्दा राम्रो हुन्छ, आफ्नो सन्तानलाई कसरी राम्रो बाटोमा लैजाने, मैले खाएर हुन्छ कि नखाएर हुन्छ कि कसरी दुःख गरेर मैले मेरो आफ्नो सन्तानलाई राम्रो बनाउन सक्छु र उनीहरूको भविष्य उज्जवल बनाउन सक्छु, त्यो सोच भएको व्यक्तिलाई अभिभावक भनिन्छ क्या। न कि गुन्डागर्दी पारा देखाउने, आफूलाई जे मन लाग्यो त्यो बोल्ने, अनि अझै उहाँलाई अभिभावक भन्ने, अभिभावक भन्ने वर्ड अरूले निकाल्छन् कि निकाल्दैनन् मलाई थाहा छैन, तर म चाहिँ निकाल्दैछु। म आज उपरान्त जबसम्म राम्रो काम गर्नुहुन्न नि, जबसम्म यसरी सर्वसाधारणलाई दुःख दिनुहुन्छ नि, त्यो दिनसम्म मेरो मुखबाट तपाईँको लागि अभिभावक भन्ने शब्द चाहिँ निस्किने छैन। I'm sorry for that. मलाई जे माफ गरिदिनु होला होइन, तपाईँलाई रिस उठिराखेको होला यो भिडियो हेर्दाखेरि होइन। रिसाउनु स्वाभाविक हो। कसैले मैले पनि कुनै गल्ती नै गरेको छु र मेरो विरुद्धमा कोही मान्छे बोल्यो भने पनि यसले यस्तो बोल्ने, यसलाई म यस्तो गर्छु अब भनेर त्यो रिस उठ्छ होला सर्वसाधारणलाई पनि होइन। तर यहाँ त मैले गल्ती बोलेको छुइनँ नि त, मैले त साँचो कुरा बोलेको छु। एउटा न्याय माग्न जाँदा उर्लाबारीमा एउटा विष्णुप्रसाद भण्डारीले चाहिँ आफ्नै जग्गा वरिपरि 5 कट्ठा जग्गा छ, 5 कट्ठा जग्गामा बिचमा एउटा टहरो बनाउन खोज्दाखेरि त्यो टहरो पनि फेरि रोकिएको थिएन है अगाडि। जुन दिन प्रवीण बास्तोला केसमा, मेरो दाईको केसमा आवाज उठाउनु भयो नि, दाईले आफ्नो आवाजमा, हाम्रो आवाजमा आवाज उठाएर त्यो आवाज उठाएको भोलिपल्ट रोकिदिएको हो त्यो काम। त्यहाँदेखि दाइले हरेक दिन आउनुभयो नगरपालिका, हरेक दिन दाइलाई त मैले कतिचोटि त मलाई लिएर जानुहोस् दाइ, तिनीहरूको लाइभ गरेर म दुधको दुध पानीको पानी निकालिदिन्छु भन्दाखेरि बहिनी तपाईँ आफ्नै पीडामा हुनुहुन्छ, ठिकै छ, म आफै जान्छु, यिनीहरूले कति दुःख दिँदा रहेछन् मलाई, म सहन्छु भन्ने हिसाबले दाइ आफै दिनदिनै आउनुहुन्थ्यो। दाइको पनि सानो 3 वर्षको छोरी छ क्या घरमा, त्यो दाइको पनि परिवार त छ नि त। यसरी दुश्मनी देखाउने, रिसिबी राख्ने काम त गर्नु भएन नि त। यसरी दिनदिनै धाउनु भयो, 2 महिना बित्दासम्म एउटा रिजन त चाहियो नि त। इजाजत नदिने, कसैको मुद्दा परेको छ भन्दा मुद्दा पनि छैन क्या। विष्णुप्रसाद भण्डारीलाई आफ्नो जग्गामा एउटा कटेरो बनाएर गरी खान नदिने नगरपालिकाले उल्टै उहाँलाई खेदो खनेर अझ उहाँले आफ्ना दुई चारजना मान्छेहरू लिएर बुझ्न जाँदाखेरि पनि उहाँका मान्छेहरूलाई बाहिरबाट गुन्डाहरू, कोही पनि नगरपालिकाको कर्मचारी छैन है। नगरपालिकाको कर्मचारी भनेको मेयर साहब हुनुहुन्छ। मेयर साहबले पनि हातपात गर्नुभएको छ। मेयर साहब र उहाँले बोलाएका अन्य मान्छेहरूद्वारा कुटाइ खाएर फर्किनु पर्ने। यो उर्लाबारी कस्तो खालको ठाउँ हो? यो कस्तो ठाउँ हो? त्यहाँका बासिन्दाहरू कानमा तेल हालेर बस्ने यस्तो देख्दाखेरि पनि अझै पीडितलाई नराम्रो देखाएर अभद्र व्यवहारको मुद्दा चलाइदिएछ। विराटनगर लगिएको छ नारायण बस्नेत दाईलाई, उहाँलाई अभद्र व्यवहारमा मुद्दा चलाइदिएछ अरे। चलाउनुहोस्, कहिलेसम्म चलाउनुहुन्छ मुद्दा? एक न एक दिन नि चुप्प लागेर बसेका मान्छेहरू नि विस्फोट भएर निस्किन पनि बेर लाउँदैन है। यो कुरा पनि तपाईँले विचार गर्नुहोला। तपाईँ भित्रबाट सोच्नुहोस्, तपाईँ कतिसम्मको सही सत्य हुनुहुन्छ र कस्तो हुनुहुन्छ। अनि अर्को कुरा पनि यहाँहरूलाई मलाई राख्न मन लाग्यो होइन, मैले कुनै व्यक्ति विशेषलाई भनेको छुइनँ है, मैले त्यो पद र पावरमा बसेको मान्छेलाई भनिरहेको छु। मेरो दाइको केसमा छिमेकीको नाताले आउनु पर्थ्यो, आउनु भएन, ल ठिकै छ, आउनु भएन ठिक छ, तर बारम्बार एउटा जनप्रतिनिधिलाई सर यस्तो यस्तो भएको छ मद्दत गर्नु पर्यो है भनेर भन्दाखेरि पनि उपस्थित नहुने, अनि पछि गएर चाहिँ आफैले म भएको थिएँ, मैले गरेको थिएँ, आफूले गर्नुपर्ने त्यस्तो भन्ने होइन। त्यो त कतिसम्म मान्छेले आफूले आफूलाई राम्रो देखाउन कुन लेभलसम्म जान सक्दो रहेछ भन्ने त यहीँबाट पनि थाहा हुन्छ होइन। त्यहाँनिर एउटा भिडियोमा मैले पक्रेर ल्याउने हो अपराधीहरूलाई भन्ने पनि शब्दहरू मैले सुनेको भनेको सुने होइन, देखेँ, सबैले देख्न सक्नुहुन्छ। मेरो काम हो अपराधी पक्रेर ल्याउने भनेर। अस्ति लकडाउनको बेलामा गरिब दुखीहरू, धनी मान्छेहरूसँग त टन्न पैसा हुन्छ, टन्न सम्पत्ति हुन्छ, उनीहरूलाई त आफ्नो सम्पत्ति कहाँ राखौँ भन्ने हुन्छ होइन। त्यस्तो मान्छेहरूसँग त वर्षौँ वर्ष खानालाई पुग्ने स्टकमा सामानहरू राखिएको हुन्छ क्या। तर गरिब दुखीहरू बिहान के गरेर छाक टार्ने, बेलुका के गरेर छाक टार्ने भनेर आफ्नो काम गर्नलाई तरकारीको ठेला बोकेर हिँडेको मान्छेहरूलाई, एउटा सर्वसाधारणलाई, गरिब दुखीलाई रोडमा बसेर ड्यामके ड्याम भाटा हानेको भिडियो अहिले पनि छ क्या। यो मैले गलत बोलेको होइन नि। फेरि त्यो भाटा हान्ने अथोरिटी कसले दियो? त्यो तपाईँको काम हो त्यसरी भाटा हान्ने गरिब दुखीलाई? त्यो तपाईँको काम हो? त्यो पनि त प्रशासनले गर्नुपर्ने काम थियो नि त। त्यतिखेर चाहिँ किन उत्रिनु भयो तपाईँ भाटा हान्नको लागि भन्नुहोस् त? अनि आफूलाई जे मन लाग्यो त्यही बोल्ने, अनि अहिले मैले यस्तो बोल्दाखेरि पनि मलाई नै गलत देखाउन खोज्ने। यस्तो काम बन्द गर्नुहोस्। मैले कुनै व्यक्ति विशेषलाई भनेको छुइनँ, मैले त्यो पद र पावरमा बसेको मान्छेलाई भनेको हो। यस्तो मान्छे पद र पावरमा नबसौँ, करोडौँ पैसा खर्च गरेर यस्तो काममा नआऊ। बरु त्यो पैसाले तपाईँ आफ्नो बिजनेस स्टार्ट गर्नुहोस्, त्यो पैसाले तपाईँलाई प्रफिट हुन्छ, आफ्नो छोराछोरी आफ्नो सबैजनालाई त्यसमा लगाउनुहोस्। पद पावरमा जनताको लागि केही गर्छु भनेर आएर त्यही जनतालाई पीडा दिने काम चाहिँ नगर्नु होला। मैले भन्न खोजेको यही हो आजको प्रसङ्ग। म पनि एउटा उर्लाबारीवासी हो। म अस्तिसम्म उर्लाबारीमै थिएँ। म आफ्नो पढाइ पुरा गर्नको लागि अमेरिका आएको हुँ। विष्णु प्रसाद भण्डारी मेरो छिमेकी दाई हुनुहुन्छ। उहाँले मेरो दाई प्रवीण मास्तोलाको हत्या हुँदाखेरि यो हत्या प्रकरणमा चाहिँ आवाज उठाउनु भएको थियो। हामीलाई साथ दिएर एउटा सत्य कुरा, फेरि हामीलाई साथ दिएर भनेमा हामी गलत छौँ भने हाम्रो साथ दिनै पर्छ भन्ने छैन। हामी समवेयर हामी राइट छौँ, उहाँहरूले बोलेको कुरा जायज छ, उहाँहरूलाई अन्याय परेको छ भन्ने सोचले जति पनि मान्छेहरू आउनुभयो बोल्नको लागि, त्यो साथ दिने मान्छेहरूलाई चाहिँ आज कहीँ न कतैबाट, फेरि मेयर साहबको नाम छैन है यहाँनिर, अरू थर्ड पर्सनको नामबाट कसैलाई के उसमा मुद्दा हालिँदैछ, कसैलाई के प्रकरणमा मुद्दा हालिँदैछ, उहाँहरूले चाहेको भए त मलाई त झन् सिधै 20-25 वर्ष जन्म कैदै हाल्न सक्नुहुन्थ्यो होला उहाँहरूले। त्यो उहाँहरूको दिमागमा त्यस्तो परेको थियो होला क्या, किनभने मेन त म हो नि त यहाँनिर बोल्ने, मेन मान्छे त म छु नि त यहाँ बोल्ने त। मेरो आवाज मैले उठाएँ, मेरो आवाज सत्य लाग्यो र मेरो आवाजमा साथ दिनुभएका सबैजनाले। उहाँहरूले त कति चाहिँ एउटा नर्मल मेरो पछाडि बसेर मैले बोलेको कुरालाई साँचो हो भनेर साथ दिने मान्छेलाई आज जेल चलान गरिँदैछ, मुद्दा चलाइँदैछ। अस्ति एकजना नूतन राई भन्ने दाइलाई पनि विराटनगरसम्म लगियो एउटा थर्ड पर्सन मान्छेको नामबाट। उहाँले केही गलत देख्नु भएको थिएन है त्यहाँनिर। इन्टेन्सन त्यो बुझ्नेको इन्टेन्सनमा भर पर्छ क्या, इन्टेन्सनली नै यो मान्छेलाई चाहिँ जाच्नुपर्छ है भन्ने लागेको छ भने नि कहीँ न कतैबाट केही न केही सानो खोट निकालेर नि उसलाई चलान गरिन्छ क्या। अनि अस्तिको केसमा पनि दाईहरूले पिटाइ खानुभयो, भिक्टिम दाईहरू, कुटाइ खाने पनि दाईहरू, अनि यहाँनिर मुद्दा चलान कसलाई भयो? दाईहरूलाई नै भयो। प्रशासनलाई मेयरको विरुद्धमा यसरी हामीलाई हातपात गरिएको छ, हामीलाई यस्तो गरियो न्याय खोज्न जाँदा भनेर मेयरको विरुद्धमा प्रशासनलाई कागज दिँदाखेरि, जाहेरी दिँदाखेरि लिएन प्रशासनले। यो कहाँ कुन लेभलको गुन्डागर्दी हो यो? एउटा पीडितले जाहेरी दिँदाखेरि प्रशासनले त्यसलाई दर्ता गर्नुपर्छ कि पर्दैन? उर्लाबारीको प्रशासनले उल्टै मेयरलाई हातपात गर्न गयो भनेर मेयरको उसबाट चाहिँ उल्टै पीडितलाई दर्ता गर्ने अनि पीडितलाई अभद्र व्यवहारमा मुद्दा चलाउने। तपाईँहरूलाई कानुनले सिकाएको यही हो? तपाईँहरूले जब पाउँदाखेरि तपाईँहरूलाई सिकाएको रेस्पोन्सिबिलिटी यही हो? कति भन्नु क्या बारम्बार, प्रहरीको गल्ती कति छ? प्रहरीको गल्ती यो पेपर, म एक दिन यो पेपरको हरेक पाना निकालेर प्रहरीको गल्ती त्यसलाई पनि मानवीय त्रुटि भन्ने होला नि त अब, होइन? म प्रत्यक्ष प्रसारण गरिदिन्छु क्या यो तपाईँहरूलाई, यो पेपर निकालेर। म यो पेपर धेरै छ यहाँ, 180 190वटा पेज छ। कुन कुन पेजमा प्रहरीको लापरवाही छ हरेक निकालेर म पढेर सुनाइदिन्छु क्या तपाईँहरूलाई। अनि यो अदालतको म फर्स्टमै डेट, अदालतको स्ट्याम्पहरू पनि देखाउँछु। फेरि मैले नक्कली पेपर तयार पारेर भनी भन्छन् क्या यहाँनिर। यस्तो कामहरू बन्द गर्नुहोस्। उर्लाबारीमा प्रशासन, उर्लाबारीको नगरपालिका, उर्लाबारीको हरेक कुरा चाहिँ किन दुईजना नगरपालिका र प्रशासन किन यसरी मिल्न पर्यो क्या? हरेक कुरामा मिल्नुहोस्, राइट कुरामा मिल्नुहोस् क्या, रङ कुरामा होइन नि त। रङ कुरामा मिल्ने होइन नि त। सर्वसाधारणलाई दुःख दिने, सर्वसाधारणलाई झुल्याउने, 2 महिना भइसक्यो त्यो दाइलाई किन नदिएको त इजाजत पत्र? सर्वसाधारणबाट गल्ती हुँदैन? दाइले के मान्छे मार्नु भएको छ? Is he a criminal? Vishnu Prasad Bhandari criminal हो? हँ? 2 महिनासम्म तिमीहरूले प्रोभोक गरेको दाइलाई बोल्नको लागि बाध्य तिमीहरूले बनाएको, नगरपालिकाले हो दाइलाई बोल्नको लागि बाध्य बनाएको। आफूले केही गरी खान्छु भन्दाखेरि दाइलाई बारम्बार रोक्ने, दाइकै खुट्टा तान्ने, दाइलाई कुट्ने अझै, अनि तिमीहरूलाई चाहिँ दाइ हुल्दुङ्गा गर्न आउनुभयो त्यहाँ भन्ने। हँ, लाज शरम लाग्दैन? एउटा इजाजत दिने कति मिनटको काम हो त्यो? हँ, इन्भेस्टिगेसन गर्नको लागि पठाओ नि त फिल्डमा, के गल्ती गर्नुभएको छ दाइले। एउटा सर्वसाधारणले मबाट गल्ती भयो मलाई थाहा थिएन भनेर पछि पुरा गर्नुपर्ने हरेक प्रक्रिया पुरा गर्दाखेरि पनि त्यो सर्वसाधारणलाई उल्टै कुटेर पठाउने तिमीहरू। अनि त्यो कुटेर पठाएर पनि होइन हामीलाई चाहिँ कुट्न आएका थिए अनि कुटेको भन्ने तरिकाले उल्टै अभद्र व्यवहारमा मुद्दा चलान गर्ने कुन लेभलको गुन्डागर्दी हो यहाँनिर? कुन लेभलको गुन्डागर्दी हो यस्तो? यो लाज शरम भन्ने कुरा छ छैन? अब भोलि मिडिया पत्रकार सम्मेलन होला, अब यो सम्बन्धित निकायहरूलाई मिडियाले क्वेसन गर्छ, I'm damn sure for that. Question गर्दाखेरि अब यहाँ भनिन्छ होइन ती नानी त अमेरिकामा छिन्, यस्तो हुँदा ती नानी त नगरपालिकामा थिएनन्, ती नानी त उर्लाबारीमै छैनन्, ती नानीले के देखेर बोलिन्, कसरी बोलिन्, यो कुरा आउँछ क्या। तपाईँहरू हेर्दै गर्नु होला, सेम यो कुरा आउँछ क्या। मेरो क्वेसन, मेरो भनाइ, मैले राख्न खोजेको कुरा के हो भने 2 महिनाभन्दा बेसी भइसक्यो, आफूले गर्नुपर्ने सबै प्रक्रिया पुरा गर्नुभएको छ। विष्णु प्रसाद भण्डारीलाई यत्रो 2 महिनासम्म नटेर्दाखेरि, नगरपालिकाले इजाजत पत्र नदिँदाखेरि केही मान्छे लिएर नगरपालिकामा जानुभयो। अझ नगरपालिकामा बाहिरबाट कर्मचारी होइन है, नगर प्रहरी पनि त्यहाँ मुख दर्शक बनेर बसेको थियो भन्ने मैले सुने। यो सुन्ने भन्दा पनि नगरपालिकाको सीसीटीभी फुटेज हेर्दाखेरि सबैलाई थाहा हुन्छ, दुधको दुध पानीको पानी। अब के थाहा, गुन्डागर्दी गर्ने मान्छेलाई त हरेक कुरा थाहा हुन्छ। सीसीटीभी क्यामेराले त अब सबै त क्याप्चर गरेको हुँदैन, कुन साइडमा कुन पाटोमा चाहिँ सीसीटीभी क्यामेराले क्याप्चर गरेको छैन त्यो ठाउँमा तान्दै घिसार्दै लगेर पो कुट्या छन् कि के गरेका छन् होइन। सीसीटीभी फुटेज हेर्दाखेरि थाहा हुन्छ। खबरदार, नगरपालिकाको सीसीटीभी फुटेज कसैले जाहेरी नदिए पनि, कसैले दरखास्त नदिए पनि त्यो तपाईँहरूको जिम्मेवारी हो, प्रशासनको जिम्मेवारी हो। त्यो सीसीटीभी फुटेज एकदमै महत्त्वपूर्ण त्यो प्रुफ हो, त्यो निकालेर सिडीमा राखेर राख्नु होला। यो प्रशासनले आफूले गर्नुपर्ने रेस्पोन्सिबिलिटी म सम्झाइदिँदैछु। नगरपालिकाको सीसीटीभी फुटेज त्यहाँनिर राखियोस्, राखियोस्, डिलिट नगरियोस्। त्यो सीसीटीभी फुटेजबाट डिलिट गरेको भिडियो र ओरिजिनल भिडियो थाहा पाउने, डिलिट गर्न सकिन्छ भने त्यो डिलिट भएको हो कि होइन भन्ने कुरा थाहा पाउने पनि मान्छे छन् नेपालमा। सम्बन्धित निकायले यसको लागि पनि हेर्छन्। यसरी घटनालाई एउटा सर्वसाधारणलाई दुःख दिएर उग्र रूप लिने काम नगरौँ। र उर्लाबारीका अन्य राजनीतिक दलहरू कानमा तेल हालेर बस्नुभएको छ नि, भोलिको दिनमा तपाईँहरूले सोच्नुभएको होला कि हामी चाहिँ हिँड्छौँ, अब यो मान्छे पछाडियो, अब हामी अगाडि बढ्छौँ भनेर सोचिराख्नु भएको छ। कतिलाई मलाई राम्रोसँग थाहा पनि छ, यो सोच्दै हुनुहुन्छ भने तपाईँको सोच गलत हो। यस्तो अन्यायमा पर्दाखेरि आवाज उठाउनुहोस्, सत्यको साथ दिनुहोस्, अनि तपाईँहरूले पद र पावर पाउनुहुन्छ, यत्तिकै पाउनुहुन्न। यति नै हो मेरो कुरा। विष्णु प्रसाद भण्डारीको साथमा जानुभएको नारायण बस्नेत लगायत अन्य सबैले पिटाइ खानुभएको छ। नारायण बस्नेतले धेरै पिटाइ खानुभयो अरे र नारायण बस्नेतलाई चाहिँ उर्लाबारीको प्रशासनबाट चाहिँ प्रशासनको सहयोगमा, प्रशासनको गाडीहरू केही पनि युज गरिएको छैन है, बद्री टेन्टको गाडीमा हालेर विराटनगर पुर्याइएको छ। अभद्र व्यवहारको मुद्दा चलान गरिएको छ उहाँलाई, न्युजहरू पनि आएको छन्। यो भिडियोलाई सकेसम्म सम्बन्धित निकायसम्म पुर्याउने काम गर्न सक्नुहुन्छ भने कृपया गरिदिनु होला। यसरी गुन्डागर्दी गरेर चाहिँ नेपाललाई बर्बाद गर्ने, नेपाललाई ध्वस्त गर्नेतिर नलागौँ। हेरौँ, हामीलाई यस्तो गुन्डागर्दी पद र पावरमा बसेको मान्छेले यस्तो दुरुपयोग गर्छ, आफूले पालेका गुन्डाहरू बोलाएर कुटपिट गरिन्छ भने त्यस्तो मान्छेहरू चाहिँदैन। बाहिरको मान्छे आएर कुट्ने अथोरिटी कसले दियो उहाँहरूलाई? त्यो मान्छेहरूलाई अरेस्ट किन गरिएको छैन अहिलेसम्म? यो पनि मेरो क्वेसन हो। मेयरका मान्छेहरू बोलाएर, नगरपालिकाका कर्मचारी होइनन्, बाहिरबाट आएर त्यो राजन रायमाझी भन्ने मान्छे पनि छ जसले चाहिँ मेरो पब्लिकली फेसबुकमा मेरो
त्यो इन्टरभ्यूको मेरो यत्रो यत्रो फोटो राखेर खत्यौरी फ्याउरीको छालाको ढोल बजाउनेहरू हाजिर हौ भन्दै यस्तो चरित्र हत्या गरेर पोस्ट गर्ने मान्छेहरू छन् यहाँ, दाईलाई पिट्न आउने मान्छेहरू। उनीहरूलाई पुलिसले किन अरेस्ट गरेको छैन? बाहिरको मान्छेलाई नगरपालिकाभित्र छिरेर मान्छे कुट्ने अथोरिटी कसले दियो? यसमा उहाँहरूलाई अरेस्ट किन गरिएन? र मेयर साहब, तपाईँ रेस्पोन्सिबल हुनुहुन्छ यो सबै कुराको लागि। मैले कुनै व्यक्ति विशेषलाई भनेको छुइनँ, मैले नाम पनि तोकेको छुइनँ। मेयर, नगरपालिकाको मेयर जो हुनुहुन्छ, you are the responsible for everything। यो सबै कुराको लागि तपाईँ रेस्पोन्सिबल हुनुहुन्छ। र भोलिको दिनमा पत्रकार सम्मेलन हुँदाखेरि पनि ती नानीले गलत बोलिन्, ती मान्छेहरू मलाई हातपात गर्न आएका थिए अनि मैले हातपात गरेँ भनेर त्यस्तो नबोल्नु होला। तपाईँलाई त्यो बोल्नु भनेको नि लाज सरम सबै कुरा पचाउनु हो। अब त्यति बोल्नु भनेको लाज सरम सबै पचाउनु हो। ती बाहिरका व्यक्तिहरू कसरी नगरपालिकाभित्र छिरे र हातपात गरे? ती हातपात गर्ने एकजना दुर्गा फागु भने त तपाईँकै भतिजो हुनुहुन्छ अरे, तपाईँको आफ्नै भतिजो हुनुहुन्छ अरे। उहाँहरूलाई अरेस्ट किन गरेको छैन सम्बन्धित निकायले? 10-15 जना आउनुभएको थियो अरे, सबैको नाम मलाई थाहा छैन। राजन रायमाझी त्यसमाथि, अनि अर्को दिपेन्द्र धिमाल, ड्राइभर दिपेन्द्र धिमाल। अब मैले यति बोलिसकेपछि अब म त त्यहाँ छुइनँ, म त यहाँ छु। अब मेरो परिवारलाई टर्चर दिने काम होला त्यहाँनिर विष्णु प्रसाद भण्डारीले अझ अरू कुरा के के गरेर फसाउँ भन्ने होला त्यहाँनिर। अब प्रवीण मास्टरलाई हत्याकाण्डमा साथ दिने को को हुनुहुन्छ, उहाँहरूलाई के के गरेर फसाउँ भन्ने रच्न सकिन्छ प्लानहरू होइन। खबरदार, रच्नुहोस् जति रच्नुहुन्छ। के हो पद र पावरको लागि तपाईँले यत्रो फाइट गर्नुभएको, यत्रो भिडन्त गर्नुभएको, एक दिन सबैजना तपाईँको विरोधी भएर हेर्दै जानुहोस्। मैले केही बोली भनेर नभन्नुहोस्, तपाईँका केही भरौटेहरू बाहेक अरू सबै तपाईँको विरोधी भएर तपाईँले यस्तै काम गर्नुभयो भने नि सडकमा आउनेछन्। तपाईँको मात्र होइन, अन्य राजनीतिक दल जो यस्तो हुँदाखेरि पनि आफ्नो गाउँठाउँमा कानमा तेल हालेर बसेको छ, उपमेयर र अन्य राजनीतिक दल सबैजना कानमा तेल हालेर बस्नुभएको छ। यस्तो हुँदाखेरि पनि यस्तो बस्ने मान्छेहरू नि कोही पनि चाहिँदैन। एउटा आलु कुहियो भने त्यहाँ सबै आलु कुहिन्छ। त्यस्तो आलुहरूलाई सबैलाई निकालेर फालिदिनुपर्छ क्या, त्यसको गन्ध पनि नआउने ठाउँमा फालिदिनुपर्छ क्या। यहाँ दादागिरी बन्द गरियोस्। र एउटा सर्वसाधारणलाई लगेर अभद्र व्यवहारको मुद्दा चलाउनु भएको छ, करोडौँ पैसा खर्च गर्नुहोला, तर त्यो दाइ सत्य हुनुहुन्छ भने तपाईँको करोडौँ पैसाले पनि केही गर्न सक्ने छैन। आफू कतिसम्मको पापी छु कि आफू धर्मात्मा छु, त्यो त तपाईँ ऐनामा हेरेर नि एकचोटि आफूलाई क्वेसन गर्नु होला। त्यो क्वेसन ऐनामा हेरेर नि आफूलाई क्वेसन गर्नुहोस् र यस्तो मान्छेको साथ दिने व्यक्तिहरू म कतिसम्मको सत्य छु भन्ने कुरा पनि ऐनामा हेरेर आफूलाई क्वेसन गर्नु होला। अरू मलाई धेरै भन्नु केही छैन। उर्लाबारीको विष्णु प्रसाद भण्डारी लगायत उहाँका अन्य उहाँलाई साथ दिएर चाहिँ 2 महिनासम्म नगरपालिकाले इजाजत किन दिएन भनेर बुझ्न जाँदाखेरि उहाँहरूलाई कुटिएको छ, बाहिरबाट मान्छे लगाइ लगाइ कुटिएको छ, अभद्र व्यवहारको मुद्दा चलान गरिएको छ उहाँहरूलाई नै। यो केसमा त सरासर अरेस्ट हुनुपर्ने भनेको मेयर र मेयरका मान्छेहरू जो पिट्न आउनुभयो, उहाँको लैलैमा लागेर हिँड्ने मान्छेहरू, उहाँहरू अरेस्ट हुनुपर्ने हो यो केसमा। उहाँहरू अरेस्ट नभएर अझै उहाँलाई हातपात गर्नको लागि आयो भन्ने बहाना बनाएर अझै प्रशासनले पनि निर्दोष मान्छेलाई गरेको त पाप लाग्छ तिमीहरूलाई, हेर्दै जाऊ तिमीहरूलाई पाप लाग्छ। यस्तो प्रशासन, यस्तो जनप्रतिनिधि हामीलाई चाहिँदैन। हामी त भन्न सक्दैनौँ, उर्लाबारीका केही बासीहरू एकदम जय जयकार फोटो राखेर पूजा गर्ने मान्छेहरू पनि छन् उर्लाबारीमै होइन। त्यस्ता व्यक्तिहरूलाई चाहिन्छ होला, मलाई चाहिँदैन। मलाई र मेरो परिवारलाई यस्ता मान्छेहरू चाहिँदैन। गल्ती गरेको हामीले पनि कुनै जमानामा राम्रो काम गर्लान् भनेर भोट दिएर, त्यो भोट दिने बेलामा त यी नानी यहाँ थिएनन्, उहाँ थिएनन् भन्ने कामहरू कुराहरू पनि गरिएको छ यहाँनिर। फेरि म थिइनँ, तर मसँग बकाइदा फोटो छ, अबिरमाला गरेर मेरो बाउ आमा मेरो घरको अन्य फ्यामिली मेम्बरहरूले भोट दिएको अबिरमाला गरेको फोटो छ मसँग, त्यो सार्वजनिक गर्न पनि म सक्छु। यसरी त जे पाइ त्यही बोल्ने होइन। एउटा पद, पावर, एउटा रेस्पेक्टिभ पर्सन भएपछि एउटा रेस्पेक्टफुल काम गर्नुहोस्, न कि दुईजना तिनजना त्यो मान्छेहरूलाई आफ्नो पछाडि राखेर गुन्डागर्दी। यतिसम्म सुनिन्छ होइन, यतिसम्म सुनिन्छ, कतिको सत्य साँचो हो थाहा छैन। घरबार विहीन भएका अहिले के खाउँ भरे के खाउँ भन्ने दुई चारजना युवा अल्लारेहरूलाई चाहिँ उनीहरूलाई चाहिँ साँचो के हो गलत के हो भन्ने थाहा नहुने युवाहरूलाई चाहिँ हातमा राखेर आफूलाई रिस उठेको मान्छेहरूको पत्ता साफ गरिदिएर उनीहरूलाई पैसा दिने काम गरिन्छ भने पनि सुन्नमा आउँछ है। यो सुन्नमा आएको कुरा भनेको मैले यो राइट हो यस्तो होइन, हामी गणतन्त्र हो, हामीले बोल्न पाउँछौँ। यस्तो यस्तोसम्म पनि सुनिन्छ क्या उर्लाबारीमा, दादागिरी यतिसम्म छ क्या। यस्तो काम बन्द गरौँ, राम्रो काम गर्नुहोस्, अझै पनि टाइम छ, तपाईँ राम्रो काम गर्नुहोस्, राम्रो मान्छे हुनुहोस्। सर्वसाधारणले गल्ती गरेको छ भने तपाईँबाट यस्तो गल्ती भएछ आइन्दादेखि नगर्नुहोस् है भनेर भन्ने अधिकार पनि छ तपाईँलाई, तपाईँले त्यो भन्न सक्नुहुन्छ। त्यति भन्नुहोस्, क्रिमिनल त होइन नि त। आफ्नो जग्गामा टहरो बनाउनु भयो, थाहा थिएन, बनाइसकेको पनि छैन, खनेको मात्र थियो, थाहा थिएन दाइलाई, प्रक्रिया सबै पुरा गर्नुभएको छ। अब अहिले रोक्ने काम त केही पनि छैन नि त। 2 महिनासम्म पनि रोकिदिन्छौ तिमीहरूले, इजाजत पत्र दिँदैनौ, एउटा पेन्डुलम बनाएर नचाइराख्छौ यता र उता भने म भए त खुकुरी लिएर जान्थेँ त्यो नगरपालिकामा। म भए चाहिँ। दाईहरू त सभ्य तरिकाले जानुभएछ क्या, लाज शरम लाग्दैन? आफै पाप गर्ने, आफै अपराध गर्ने, अनि उल्टै निर्दोषलाई यो चाहिँ अपराधी हो है, यसलाई चाहिँ लगेर कोच्नुपर्छ भन्दा लाज शरम लाग्दैन तपाईँहरूलाई? डर, थ्रेट। मैले विष्णु दाईलाई फोन गरेर सोधेँ, दाई के हो यसको बारेमा बोल्नै पर्छ, उर्लाबारीबाट साथ पाएन भने पनि नेपालको कुन कुन ठाउँ छ त्यहाँ गएर चाहिँ हामीले साथ दिनुपर्छ भनेर मैले दाईलाई भन्दाखेरि दाईको पनि सानो छोरी छ क्या, 3 वर्षको, डर त हुन्छ नि त। विगतको दिनहरू पल्टाएर हेर्दा, विगतको दिनमा पाना पल्टाएर हेर्दाखेरि धेरै भयानक भयानक घटनाहरू घटेको ठाउँ उर्लाबारी हो क्या। धेरै भयानक घटना घटेको ठाउँ, प्रत्यक्षदर्शी म सानै थिएँ क्या, हात काम्दै हात खुट्टा काम्दै ढोका बन्द गरेर घरभित्र लुकेर बस्ने मान्छे नि हामी हो क्या। त्यो घटना घटेको छ क्या उर्लाबारीमा। त्यही घटना रिपिट नहोला भनेर नि सबैजना चुप्प लागेर बसेको हो क्या, त्यही घटना रिपिट होला भनेर क्या। त्यो कारण हो डराउनु पर्ने उर्लाबारीको सबैजनाले। र यहाँ डराएका छन्, मैले जे गर्न पनि सक्छु भनेर नि आफ्नो पतनको बाटो आफूले क्रिएट नगर्नु होला। एक दुई दिन तपाईँ हाई हाईमा आउनु होला, तपाईँको मान्छेले तपाईँलाई साथ देलान्, तर सबैले साथ दिँदैनन्। कानुन र प्रमाण चाहिन्छ भनिन्छ नि, कानुन र प्रमाण छ भने नि यस्तो कुराहरू चाहिँ बन्द गर्नुहोस्, निर्दोषलाई सजाय दिने काम बन्द गर्नुहोस् र दोषीहरूलाई सजाय हुनुपर्छ। मैले यो केसमा देखेको सरासर नगरपालिकामा भएका व्यक्तिहरूको गल्ती छ, नगरपालिकामा भएका पद र पावरमा बसेका व्यक्तिहरूको गल्ती छ, उहाँहरूले पाउनुपर्ने हो सजाय, निर्दोषले होइन। आवाज लिएर जान नि पाइन्छ, यो गणतन्त्र हो, मैले भने नि ह्युमन राइट्सको कुरा हो, हाम्रो राइट्सको कुरा हो। र बाहिर सुन्नमा आयो हातपात गर्न आउनुभएको थियो, मोसो दल्न। हातपात हतियार हामीसँग छैन, हातपात र हतियार तपाईँहरूसँग छ, चाह्यो भने तपाईँहरूले चाहिँ मार्न सक्नुहुन्छ। मोसो दल्न आएको थियो अरे, कुटाइ खाएर गयो, राम्रो भयो, मोसो लिएर गएको थिएन कोही पनि। यस्तो कामहरू बन्द गरौँ। नारायण बस्नेत दाईलाई मोरङको विराटनगरमा लगिएको छ, अभद्र व्यवहारको मुद्दा चलाइएको छ उहाँमाथि, यो मुद्दा फिर्ता लिइयोस्। सुन्नमा आयो नारायण दाईलाई चाहिँ मेयरको अगाडि गएर नारायण दाईले माफी मागेपछि चाहिँ त्यो मुद्दा रद्द गरिन्छ अनि केस डिसमिस गरिन्छ भन्ने आयो सुन्नमा। नारायण दाईले चाहिँ नडराउनु नबिराउनु, मैले गल्ती गरेको छैन, म माफ माग्दिनँ भनेर जुन हिम्मत देखाएर चुप लागेर बस्नुभयो, त्यसपछि उहाँलाई मुद्दा चलान गरिएको छ। नडराउनु नबिराउनु भनेर उहाँले भन्नुभएको छ, एकदमै राइट कुरा भन्नुभएको छ उहाँले, उहाँले गल्ती गर्नुभएको छैन। यहाँनिर त्यो शिर झुकाएर खुट्टा ढोगेर आफू निर्दोष हुँदाखेरि पनि माफ माग्दै मलाई चाहिँ यसो पनिसमेन्ट नदिनुहोस् भन्नको लागि चाहिँ कोही पनि यसरी चाहिँ अगाडि नबढ्नु होला। नारायण दाई निर्दोष हुनुहुन्छ। यहाँनिर प्रहरी प्रशासनले चाहिँ अभद्र व्यवहार, नारायण दाईहरूले पनि त उहाँलाई त कुटपिट, उहाँ त कुटाइ खाने मान्छे हो नि त, मेयरद्वारा पनि कुटिनु भएको छ उहाँहरू। उहाँहरूले हालेको जाहेरी चाहिँ किन प्रशासनले दर्ता गरेन? यहाँ पनि त छ नि त क्वेसन त, किन दर्ता गरेन? उर्लाबारीमा मात्र सीमित त होइन नि त, नेपाल त ठुलो छ नि त। नेपालभरिका सबै मान्छेहरूलाई राखौँ होइन, नेपालभरिका सबै मान्छेहरूलाई राखौँ र सबै यो के के भइरहेको छ सबै कुरा भनौँ उहाँहरूलाई, दुधको दुध पानीको पानी, प्रमाण छ भने प्रमाण पनि निकालौँ। नगरपालिकाको सीसीटीभी फुटेज अघिदेखि भनिरहेको छु, त्यो फुटेज डिलिट गर्ने काम नगरियोस्। प्रशासनले, म हेर्छु प्रशासनले त्यो फुटेज बिना यत्तिकै कसरी कारवाही गर्दो रहेछ, अदालतले पनि यत्तिकै कसरी उहाँहरूलाई सजाय दिँदो रहेछ, यो सबै हेरियोस्। नेपालका सबै मान्छेहरूलाई राखौँ, यस्तो यस्तो भएको हो, यो चाहिँ गलत, यो चाहिँ सही भनेर उहाँहरूले आफै छुट्याउनुहुन्छ क्या। उर्लाबारीमा केही सीमित व्यक्तिहरूले होइन, ह्युमन राइट्स हो, नेपालभरिका मान्छेहरूलाई बोल्ने अधिकार छ यहाँनिर। त्यो ठाउँमा बस्ने मान्छेहरू हो, उहाँहरूले मात्र बोल्नुपर्छ, अन्यले बोल्न पाइँदैन भन्ने होइन, सबैले बोल्न पाउनुपर्छ। गल्ती गर्नेलाई सजाय हुनुपर्छ, म अझै पनि भन्छु, तर गल्ती गरेको छैन भने उसलाई जबरजस्ती पिट्ने काम, उसले मुख चलायो, उसले उसको विरुद्धमा बोलो भन्दै रिसिबी लिँदै पिट्ने काम नगरियोस्। यति नै हो आजको लागि म यहाँ लाइभमा आउनु परेको छ, यही हो। म चाँडै फेरि आउँछु। यहाँनिर धेरैभन्दा धेरै कति कुराहरूले चाहिँ यति धेरै आवाज उठाउँदाखेरि पनि कतिपय प्रशासनहरू, कतिपय व्यक्तिहरूले चाहिँ अझै मै गलत हो, मैले गलत कुरामा आवाज उठाएँ भनेर मलाई यति धेरै फसाउन खोजिएको थियो होइन। प्रमाणहरू यहाँ छ, चाँडै नै म यो लिएर तपाईँहरू सामु आउनेछु। मलाई सन्चो पनि छैन, मेरो आँखा अघि पनि देखाएँ सुन्निएको छ, आँखा एकदमै रातो भएर म मेडिकेसनमा छु है। म इन्डोरै बस्नु भनेको छ, मलाई बाहिर ननिस्किनु भनेको छ केही हप्ताको लागि, यो सन्चो कम्प्लिट रिकभर नहुन्जेलसम्मको लागि। मैले आज उठाउन खोजेको कुरा चाहिँ विष्णु प्रसाद भण्डारी जसलाई चाहिँ 2 महिनादेखि सबै प्रक्रिया सुरुमा थाहा थिएन दाइलाई, थाहा नहुनु स्वाभाविक कुरा हो। तपाईँले यस्तो गर्नुभएछ, अब यस्तो गर्नु छ है भनेर उहाँलाई भन्न सकिन्थ्यो। तर 2 महिनासम्म पनि उहाँलाई एउटा रिजन नदिकन दिनदिनै नगरपालिका धाउने, त्यो त प्रोभोक गरेको भयो नि त सिधै होइन। यो राम्रो मान्छे चाहिँ यसलाई चाहिँ रिस उठाउनु, राम्रो मान्छेलाई पनि रिस उठ्छ क्या, त्यो त प्रोभोक गरेको भयो नि त सरासर। एउटा रिजन दिनु पऱ्यो नि त, नगरपालिकाबाट यस्तो हुँदैन है, रिजन दिएपछि त माथिल्लो निकाय कहाँ जानुपर्ने हो, दाइ त्यहाँ जान सक्नुहुन्छ नि त, हामी छौँ नि त दाइको साथमा, त्यो गर्न सकिन्छ। तर यहाँ अन्याय अत्याचार गरेर अझै नगरपालिकामा गएको मान्छेलाई कुट्ने, कुटेर पनि अझै जेल चलान गरिने, अभद्र व्यवहारको मुद्दा हालिने यस्तो कामहरू भइरहेको छ। कृपया सही र गलत छुट्याएर मात्रै यस्तो काम गर्नुहोला। मेरो अधिकारको कुरा हो, मैले केही गलत देखिरहेको छु भने त्यसको बारेमा बोल्नु मेरो ह्युमन राइट्स, नेपालमा हरेक मान्छेको अधिकारको कुरा हो। पद र पावरको दुरुपयोग नगरौँ। नेपालका उर्लाबारीका अन्य राजनीतिक दलहरू जो पनि भोलिको दिनमा पद पावर पाएर म साँडे भएर बस्छु भनेर जतिले पनि सोच्नु भएको छ नि, यस्तो अन्याय परेको बेला बोल्नु भएन भने त्यो पद र पावर आजैदेखि तपाईँहरूबाट टाढा हुँदैछ भनेर सोच्दा हुन्छ। यति नै हो मैले भन्न खोजेको। यहाँहरू सम्पूर्णको साथ सपोर्टको लागि धन्यवाद। जति पनि हुनुहुन्छ त्यता नेपालमा, जतिको पनि जान मिल्छ सम्बन्धित निकायहरू उर्लाबारीमा विष्णु प्रसाद भण्डारीसँग कन्ट्याक्ट गरेर कुरा गर्न सक्नुहुन्छ। नगरपालिकाको भने मेन प्रुफ, कानुनले त प्रुफ खोज्छ, नगरपालिकाको सीसीटीभी फुटेज हेरौँ। फुटेज मलाई यहाँसम्म यति बाठा यति चलाक मान्छेहरू छन्, डिलिट त भइसक्यो होला, मेन मेन क्लिपहरू पनि डिलिट गरिन्छ त्यहाँनिर होइन। यस्तो छ, एभिडेन्स मेटाउनको लागि आफ्नो स्वार्थ पुरा गर्नको लागि जुन हदसम्म पनि गिर्न सक्छन् मान्छेहरू होइन। त्यस्तो काम नगरियोस्। सम्बन्धित निकायले चाहिँ कुरा के हो बुझेर मात्र गरौँ। अभद्रको तपाईँहरूले अभद्र व्यवहारमा मुद्दा चलाउनुहुन्छ भने दाईहरू कुटाइ खाने पीडित भिक्टिम हो, उहाँले दिएको जाहेरी पनि तपाईँहरूले लिनै पर्छ। सही सत्य के हो त्यो पछि इन्भेस्टिगेसन हुँदै गएपछि को चाहिँ गिल्टी को चाहिँ not guilty भन्ने कुरा त्यसपछि थाहा हुन्छ। एकजनाको लिने एकजनाको नलिने गरेर निर्दोषलाई सजाय दिने काम बन्द गरौँ। मैले भन्न खोजेको यति नै हो। यहाँहरूले साथ सपोर्ट दिनुभएको छ, सेयर गर्नुहोला। अब मैले यति बोलेँ, अब मेरो विरुद्धमा कतिजना उर्लिनुहुन्छ उर्लाबारीबाटै, उर्लाबारीका केही लोकल मिडियाहरू पनि उर्लिनु होला होइन। मलाई केही मतलब छैन, म राइट छु, म सत्य छु भने मलाई त राक्षस होस् भनेर भने पनि मलाई केही फरक पर्दैन, किनभने म होइन नि त। मैले एउटा सत्यको लागि आवाज उठाएको छु। यो आवाजलाई अब ती बहिनी त अमेरिकामा छिन्, उनलाई त केही पनि थाहा छैन, हच्चाको भरमा बोलिन्। यस्तो कामहरू नगरियोस्। तपाईँहरू राम्रो काम गर्नुहोस्, म अझै पनि भन्दैछु, राम्रो काम गर्नुहोस्, भोलिको दिनमा राम्रो गर्नुहोस्। ओके, मबाट चाहिँ भुलचुक मिस्टेकली यस्तो भएको रहेछ है, अब म राम्रो काम गर्छु है भन्नुहुन्छ भने नि म आफै आउँछु क्या तपाईँको साथ दिनको लागि। म आफै तपाईँको पछाडि ओके हिजोको दिनमा यस्तो गल्ती भएको थियो तर आज यस्तो गर्नुभएको छ है, उहाँले रियलाइज गर्नुभएको छ है भनेर म आफै नै आउँछु क्या। बुझ्नुभयो नि, जो जनप्रतिनिधि हुनुहुन्छ उहाँलाई भन्दैछु, राम्रो काम गर्नुहोस्। द्वन्द्व झै झगडा यो पीडितहरूलाई अझ पीडा दिने कामहरू गर्न चाहिँ बन्द गर्नुहोस्, राम्रो काम गर्नुहोस्। तपाईँलाई अघि त मैले भनिसकेँ, अब जुन दिनसम्म मैले राम्रो काम गरेको र यसरी पीडितहरूलाई पीडा दिएको बन्द हुँदैन नि त्यो दिनसम्म मैले अभिभावक भन्ने वर्ड तपाईँको लागि चाहिँ नेभर, मेरो मुखबाट कहिले पनि आउनेवाला छैन। र पद र पावर चाहिन्छ भने राम्रो काम गर्नुहोला, राम्रोसँग अगाडि बढ्नुहोला। Wish you all the best for that. र अन्यायमा परेकालाई न्याय दिनुहोस्, अन्यायमा परेकालाई झनै अत्याचार गर्ने काम चाहिँ बन्द गर्नुहोस्। यति भन्दै यहाँहरू सम्पूर्णबाट म बिदा हुन चाहन्छु। मैले सायदै केही गलत कुरा त बोलेको छुइनँ, जे सत्य हो मैले त्यो कुरा राखेको छु। तपाईँहरू आफैले पनि इन्भेस्टिगेसन गर्दै जानुभयो भने सबै कुरा दुधको दुध पानीको पानी यहाँहरूले थाहा पाउनुहुन्छ को कस्तो छ। म कसैको पक्षको मान्छे पनि होइन। मेरो छिमेकी दाइ हो विष्णु प्रसाद भण्डारी, उहाँलाई के भइरहेको थियो, उहाँको केसलाई के गरिएको छ भन्दाखेरि एउटै आँगन हो हामी दुईजनाको। उहाँले नभने पनि मैले प्रत्यक्ष देख्न सक्छु त्यो कुरा। त्यो कुरा देखेर अस्ति भर्खरै आएको हो म, मैले त्यो देखेर जानेरै उहाँलाई के के कतिसम्मको कुन लेभलको टर्चर दिइराखिएको छ नगरपालिकाबाट त्यो सबै थाहा पाएर नै मैले गरे हो। हरेकचोटि जाँदाखेरि हाम्रो हातमा छैन, मेयरले हात बाँधेको छ हाम्रो भन्ने कर्मचारीहरू त्यहीँ छन् नगरपालिकामा, यस्तो भन्दै दाइलाई पठाइन्थ्यो। यस्तो दुश्मनी यस्तो रिसिपी लिएर चाहिँ अगाडि नबढ्नु होला, यति नै हो। साथ र सपोर्टको लागि thank you so much यहाँहरूलाई। म चाँडै नै मेरो दाइको केससँग रिलेटेड केही जसले चाहिँ आफूले गरेको गल्तीलाई पनि मैले गरेको गल्ती होइन, मैले गल्ती गरेको छुइनँ, मानवीय त्रुटि भयो, भुलवश भन्नुभएको छ, उहाँहरूलाई चाहिँ यो फाइलमा भएका केही कुराहरू म देखाइदिन्छु, तपाईँहरू समक्ष राखिदिन्छु, त्यसपछि यहाँहरूलाई थाहा हुन्छ। यति भन्दै आजको लागि चाहिँ म युएसको टेक्सास फोर्ट वर्थमा छु, यतिखेर आफ्नो अपार्टमेन्टभित्र छु, म बिदा हुन्छु। I love you all. लास्टमा सबैजनालाई नयाँ वर्षको शुभकामना। तपाईँहरूको जिन्दगी एकदमै राम्रो होस्, यहाँहरूले सोचेको चाहेको सबै कुरा पुरा होस्।
केही गलत कामहरू गर्नुभएको छ, कसैलाई नराम्रो गर्ने सोच्नु भएको छ भने त्यस्तो बन्द गर्नुहोला। नयाँ वर्ष हो, नयाँ सुरुवात गर्नुहोला। तपाईँहरू सबैको जीवन राम्रो होस्, तपाईँहरूले चाहेको जस्तो होस्, एकदमै शुभकामना छ। Thank you so much.